इन्चार्ज उद्धव अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इन्जिनियर साहब। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो बैठकमा सहभागी भइसक्नुभएका ठोरी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बैबहादुर पाखरिनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। बैबहादुर पाखरिनज्यू, वडा अध्यक्ष ठोरी 4। त्यस्तै गरी आसन ग्रहण गरिदिनु हुनको लागि अधुरो हुलाकी सडक सङ्घर्ष समितिका अध्यक्ष जगेन्द्र पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। जगेन्द्र पौडेलज्यू। त्यस्तै गरी आजको बैठकमा उपस्थित हुनुभएका समाजसेवी आदरणीय रामबहादुर श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी रामबहादुर श्रेष्ठज्यू। त्यस्तै गरी आजको यो बैठकमा उपस्थित हुनुभएका ठोरी सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक केशव प्रसाद रेग्मी सरलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। केशव सर, यहाँलाई पनि हार्दिक स्वागत छ बैठकमा। त्यस्तै गरी समाजसेवी बृहस्पति कृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। बृहस्पति श्रेष्ठज्यू। अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई, महानुभावहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म आजको यो कार्यक्रमको केही आचार संहिता सुनाउन गइरहेको छु। सम्पूर्ण सहभागीहरूले पालना गर्नुपर्ने आचार संहिता आफ्नो भनाइ राख्दाखेरि सम्पूर्ण सभ्य भाषामा राख्नुपर्नेछ। कसैलाई पनि सहभागी व्यक्तिगत आक्षेप लगाउन पाउनु हुने छैन। त्यस्तै गरी हामीले समय दिनेछौँ, समय दिएको समयभित्र नै आफ्नो भनाइलाई सहभागीहरूले टुङ्ग्याउनु पर्ने हुन्छ। त्यस्तै गरी एकजना बोल्दै गर्दाखेरि बिचमा कसैले पनि प्रश्न गर्न पाइने छैन, क्रस क्वेसन गर्न पाइने छैन, बिचमा कसैले पनि बोल्न पाउनु हुने छैन। त्यस्तै गरी हामी समय दिनेछौँ, समय दिइसकेपछि मात्र वक्ताले आफ्नो भनाइलाई राख्नुपर्ने हुन्छ। त्यस्तै गरी आफ्नो भनाइ राख्ने समयमा अथवा बैठकको समयमा सम्पूर्ण उपस्थित महानुभावहरूले आफ्नो माइकलाई म्युट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी बैठकको आचार संहिता पालना नगरिएको पाइएको हामीले स्वतः बैठकबाट निषेध गर्नेछौँ। यो आचार संहिता यहाँहरूलाई मैले सुनाएको छु। अब कार्यक्रम आजको यो भर्चुअल बैठकको उद्देश्यमाथि प्रकाश पारिदिनु आजका कार्यक्रमका सभापति एवं सामुदायिक रेडियो बिजयबस्ती 90.1 मेगाहर्जका अध्यक्ष आदरणीय सन्तोष सरलाई आजको यो बैठकबारे जानकारी गराउनु हुनको लागि अनुरोध चाहन्छु।
नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण अनि यो सामाजिक सञ्जाल मार्फत देश विदेशबाट जोडिनु हुनुभएका सम्पूर्ण वासीहरूमा सर्वप्रथम तपाईँहरूलाई सबैलाई नमस्कार छ। विशेष त यो कार्यक्रम हामीले रेडियो बिजयबस्तीले यो हुलाकी र सडकको यो खण्ड यो यसमा समस्या उब्जिएको छ। एउटा समस्या चाहिँ यो 7 किलोमिटर भन्दै बनेन। अर्को समस्या चाहिँ के हो भने बने पनि त्यो चाहिँ यो चाहिँ अलिकति मजबुत भएन, अलिक गुणस्तरीय भएन भन्ने विषयमा धेरै चर्चा परिचर्चा भएको हुँदाखेरि एउटा रेडियोको, एउटा सञ्चारकर्मीको, एउटा सामुदायिक दायित्वलाई निर्वाह गर्नको लागि यसमा समस्याको उजागर गर्ने मात्रै होइन, यो खालि समस्या देखाउने मात्रै होइन, यसको समाधानको उपायहरू पनि हुन सक्छ, समाधानको उपायहरू पनि निकाल्न सक्छ भन्ने उद्देश्यले सामुदायिक रेडियोले यो भर्चुअल मिटिङको आयोजना गरेको हो। यसमा समस्या साथसाथै समस्याको कसरी समाधान गर्न सकिन्छ, हामीले सरकारवाला स्थानीय सरकार
बोल्नु मिल्छ कि?
हामीले निर्माण कम्पनी, हुलाकी सडक विभाग, हामी सबै सम्पूर्ण प्रतिनिधिलाई राखेर, जिम्मेवार व्यक्तिलाई राखेर, सरकारवालाहरूले भएको समस्याहरू राखेर त्यसको समाधान भन्ने उद्देश्यको लागि हामीले यो कार्यक्रम आयोजना गरेको हो।
पनि छ।
र यो कार्यक्रमलाई तपाईँहरूले सभ्य शिष्टसँग प्रस्तुति गरेर आफ्नो आफ्नो यो गाउँमा यो चाहिँ हुलाकी सडकमा देखिएको समस्याहरू राखिदिनु हुनको म अनुरोध गर्दछु। र यसलाई यो पहिलोचोटि यो कार्यक्रम हो रेडियो विजयबस्तीको, र यो कार्यक्रम कतिको प्रभावकारी हुन्छ त्यसैमा आधारित भएर हामीले अन्य कार्यक्रमहरू पनि, अन्य समस्याहरूलाई पनि यसरी नै हामीले लिएर जाने सोच राखेका छौँ। तपाईँहरूले त्यसैले यसलाई अलिक भव्य, अलि शिष्ट साथ सफल पारिदिनु हुन म अनुरोध गर्दछु। र यो कार्यक्रमलाई सफल पार्नको लागि विशेष त हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने टिच फर नेपालका पूर्व शिक्षक कुमर प्रसाद शाह, ठोरी गाउँपालिकाका प्रमुख, प्रशासकीय प्रमुख, पूर्व प्रमुख, अहिले उहाँ जापानमा हुनुहुन्छ, नवीन लामाज्यूलाई पनि विशेष विशेष यो प्राविधिक रूपमा हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यसपछि कार्यक्रमलाई प्रस्तुताको रूपमा र यो कार्यक्रम सञ्चालन गर्न 2-3 दिनदेखि नै हामीले यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल र अनि प्रस्तुतिमा पनि अहिले हाम्रो यहाँ बसिरहनु भएको छ हेम चापागाई, माधव तिमसेना, चिरञ्जीवी सापकोटालाई पनि म रेडियो विजयबस्तीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैले यो कार्यक्रमलाई सभ्य साथ, भव्य साथ सफल पारिदिनु म अनुरोध गर्दै मेरो दुई शब्द नेतृत्व गर्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। सामुदायिक रेडियो बिजयबस्ती एफएम 90.1 मेगाहर्जका सञ्चालक समितिका अध्यक्ष आदरणीय सन्तोष श्रेष्ठज्यूलाई। अब यहाँहरूलाई उहाँले निकै विषयवस्तु जानकारी गराइसक्नु भएको छ। सहभागी आदरणीय व्यक्तित्वहरू, विशेष गरी ठोरी क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको हुलाकी सडक खण्डको 7 किलोमिटर लगभग छैन, त्यो विषयमा आज हामी चर्चा गर्दैनौँ। र हाम्रो चर्चा भनेको विशेष गरी ठोरीमा निर्माण सम्पन्न भइसकेको सडकको गुणस्तरीयताको विषयलाई लिएर अहिले चाहिँ व्यापक चासो, चर्चा र स्थानीयको चिन्ता छ। र यो विषयमा सरकार पक्षहरूको अबको भूमिका के र सडक वास्तवमै कमजोर बनेको हो कि के हो, हामी यही विषयमा आज कुराकानी गर्छौँ। र म सोझै विषय प्रवेश गर्न चाहन्छु। र प्रारम्भमै बानिया निर्माण सेवा जसले चाहिँ हुलाकी सडक खण्ड अन्तर्गत ठोरीको चमरी होलदेखि चौतारासम्मको सडकको ठेक्का लिएको थियो र ठेकेदार कम्पनीका फिल्ड इन्चार्ज उद्धव न्यौपानेज्यूलाई म सोझै प्रश्न गर्न चाहन्छु कि हुलाकी सडक ठोरीको जुन अहिले ठाउँ ठाउँमा सडक काटेको छ, सडकका किनाराका भागहरू भत्किएका छन्, बर्खा सुरु हुन पाएको छैन, यो अवस्था किन आइपर्यो र अब अगाडि के हुन्छ? निर्माण कम्पनीले अगाडि अब यहाँहरूको प्लान के छ, योजना के छ? म सोझै उद्धव न्यौपानेज्यू समक्ष यो प्रश्न राख्न चाहन्छु।
त्यसपछि अन्य
अनि त्यस पछाडि उहाँको पालो पश्चात अन्य वक्ताहरूले पालै पालो जिज्ञासा राख्नुहोला। उद्धव न्यौपानेज्यू, मैले यहाँलाई सोधेँ जुन चाहिँ ठोरीमा रहेको हुलाकी सडकको अवस्था, निर्माण सम्पन्न भइसकेकी हुलाकी सडक अवस्थाको गुणस्तरीयताको विषय लिएर निकै चर्चा भइराखेको छ। त्यस पछाडि हामी सबैसँग जिज्ञासा राख्दै जान्छौँ। सामुदायिक रेडियो बिजयबस्ती एफएम 90.1 मेगाहर्जले यो चाहिँ एउटा पृथक कार्यक्रमको आयोजना गरिराखेको छ। विशेष गरी स्थानीयको चासो र ग्रामीण क्षेत्रको, पर्साको ग्रामीण क्षेत्रको लाइफ लाइन मानिएको हुलाकी सडकको अवस्थाको विषयमा हामी आज छलफल गर्दैछौँ।
हामीसँग ठोडी गाउँपालिकाका आदरणीय अध्यक्ष हुनुहुन्छ, त्यसै गरी जिल्ला समन्वय समिति पर्साका उपसभापति पनि हुनुहुन्छ, त्यसै गरी जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख आदरणीय सर पीताम्बर घिमिरेज्यू पनि हुनुहुन्छ, त्यसै गरी हुलाकी सडक आयोजना कार्यालय वीरगञ्जका प्रमुख आदरणीय सर डी प्रसाद पनि हुनुहुन्छ। लगायत थुप्रै यहाँहरू सरकारवाला पक्ष हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, त्यसै गरी जनप्रतिनिधिहरू सबैजना हुनुहुन्छ। यहाँहरूसँग आज हामी चासो र चिन्ता राखेका छौँ हुलाकी सडकको विषयमा। म फेरि सोध्दैछु अनि दाई उद्धव न्यौपाने दाईलाई मैले पनि प्रश्न गरेँ के आइआके यस्तो कि बर्खा हुनुभन्दा पहिले सडकको विभिन्न ठाउँमा धाजा फाटेर सडक भत्किँदै जान थालेको छ, स्थानीयको चिन्ता छ र अगाडिको यहाँहरू अब के गर्नुहुन्छ, के शर्त छ, त्यो विषयमा हामी कुराकानी गर्दैछौँ। आदरणीय दाई उद्धव न्यौपाने,
कलमले त
हामी उहाँको कुरा सुने पछाडि त्यस पछाडि सबैजनाको जिज्ञासा राख्छौँ। हामीले पहिलो पटक यो भर्चुअल विधिबाट राखेका छौँ, त्यसैले प्राविधिक कठिनाइ भइराखेको छ। यहाँले यसलाई अघि नै हाम्रो हेम सरले भनिसक्नु भएको छ, ग्रामीण क्षेत्रमा सञ्चालित रेडियो हो र थुप्रै समस्याहरू छन्। यद्यपि हामी समस्या निराकरणको लागि हाम्रो टिम नै लागि परेको छ।
भोल्युम ठिक छ यसको?
हामी निर्माण सम्पन्न भइसकेको हुलाकी सडकको विषयमा प्रश्न गरिराखेका छौँ र अगाडि अब यो सडक जुन धाजा फाटिएको छ, सडकको साइड सोल्डरहरू भत्किन जान थालेका छन्, सडकमा राखिएका बारहरू भत्किन थालेका छन्। अब अगाडि के हुन्छ, किन यस्तो भयो, हामी यही विषयमा चर्चा गर्छौँ।
तोडेर।
बानिया निर्माण सेवाका फिल्ड इन्चार्ज आदरणीय उद्धव न्यौपाने बोल्नुहुनेछ र उहाँले बोल्नु भए पछाडि हामी सहभागीहरूको जिज्ञासा राख्छौँ क्रमै क्रमैसँग। त्यसपछि विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी यो प्रश्न नै गर्छौँ नै र आज एउटा ठोस निष्कर्ष निस्कनेछ भन्ने सामुदायिक रेडियो बिजयबस्तीले अपेक्षा लिएको छ। हामी हुलाकी सडकको निर्माण सम्पन्न भइसकेकै खण्डमा भइराखेको समस्याका विषयमा आज हामी केन्द्रित हुन्छौँ। उद्धव न्यौपाने दाइले मेरो आवाज सुन्दै हुनुहुन्छ भने हुन्छ, आदरणीय दाइ उद्धव न्यौपानेसँग हामीले सिधा प्रश्न राखेका थियौँ। उहाँ सम्पर्कमा हुनुहुन्छ भने कृपया हाम्रो आवाजलाई सुन्दै हुनुहुन्छ भने सम्पर्कमा रहिदिनको लागि म अनुरोध गर्छु र उद्धव दाईलाई फेरि म अनुरोध गर्छु, यहाँले मलाई सुन्दै हुनुहुन्छ, हुन्छ, उहाँलाई हामी सम्पर्कमा ल्याउने प्रयास गरिराखेका छौँ। अब यसपछि अब फेरि विषयवस्तु उठानमा जाउँ र प्रारम्भमै एकजना विजयबस्तीका समाजसेवी पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ। म आदरणीय दाई मुन्ना दाईलाई आफ्नो जिज्ञासा र समस्या राखिदिनको लागि अनुरोध गर्छु। मुन्ना दाई मलाई सुन्दै हुनुहुन्छ भने मैले यहाँलाई सोझै समय दिएँ, समयको पाबन्दीलाई ख्याल गर्नुहोला, करिब करिब 3 मिनटभित्रमा जिज्ञासा सकाइदिनु होला। आदरणीय दाई मुन्ना श्रेष्ठ।
मुन्ना श्रेष्ठ
उहाँलाई त्यो तपाईँको माइक्रोफोन चाहिँ म्युट देखिएको छ, अनम्युट गरेर बोलिदिनु होला मुन्नाजी।
हवस्,
छैन। मुन्नाजी, मुन्नाजी सुन्दै हुनुहुन्छ हामीलाई? यतिखेर अलिकति प्राविधिक समस्या देखिएको छ। 45 जना साथीहरू, अग्रजहरू र अतिथिज्यूहरू जोडिनु भएको छ।
पार्टिसिपेन्ट
मुन्नाजी सुन्दै हुनुहुन्छ भने मुन्नाजी,
अनि खोइ अनम्युट हुँदैन भन्छ त्यो मान्छेको।
हजुर कुमुद सर,
हजुर हजुर नमस्कार, सुन्यो अहिले है?
हजुर मुन्नाजी
हजुर हजुर, सबैलाई नमस्कार, सुन्नु भइरहेछ? हजुर
बोल्नुहोस्, बोल्नुहोस् मुन्नाजी,
हजुर, सबैलाई नमस्कार। म मुन्ना कुमार श्रेष्ठ, ठोडी बिजयबस्ती वार्ड नम्बर 4बाट।
सुनिराखेको छौँ, बोल्नु।
आजको यो मिटिङ जुन भर्चुअल मिटिङ बिजयबस्ती एफएमले गरेको छ त्यो अत्यन्तै एकदमै सराहनीयपूर्ण छ। हामीले आफ्नो सम्बन्धित कुराहरू राख्ने मौका पाउँदा हामी अत्यन्त खुसी छौँ। मेरो प्रश्न चाहिँ, मैले प्रश्न सबैले आफ्नो जिज्ञासा सम्बन्धित व्यक्तिलाई राख्ने होला। मैले चाहिँ सिडिओ साहबसँग अलिकति केही जिज्ञासा राख्न चाहिरहेको छु। हामी दूरदराजको जनताहरूले हामी यति दुर्गम भेगमा बसेर जुन हाम्रो लागि हुलाके सडक भनेको हाम्रो लाइफलाइनको रूपमा हामीलाई जुन अवसरको रूपमा आएको थियो, यसमा अत्यन्तै लापरवाही गरेर बानिया कन्स्ट्रक्सनले अत्यन्तै लापरवाही गरेर जुन हुलाके सडक मर्मत के अरे बनाइयो त्यो अहिले जीर्ण अवस्थामा छ। त्यो उहाँले भिडियो मार्फत हेरिसक्नु भयो होला। त्यसको अबको उपरान्त के हुन सक्छ भन्ने कुरामा म उहाँलाई अलिकति प्रश्न राख्न चाहन्छु। जस्तो यो हुलाके कुनै पनि सडकको लागि केही समयको लागि यसको लाइबिलिटी त पक्कै पनि होला, मर्मतको लागि लाइबिलिटी त हुन्छ नै, त्यो होला, त्यो अहिले बानियाले पक्कै भन्ने हुनेछ। तर यहाँनिर प्रश्न के छ भने एउटा कुनै पनि भौतिक निर्माण भइसकेपछि त्यसको क्षति धेरै बेरसम्म रहन्छ, त्यसको मात्रै निर्माणले हुँदैन। यी र यस्ता कम्पनीहरूलाई अब हामीले कुन तर्फको दण्डित गर्न सक्छौँ, कसरी यसलाई अगाडि बढ्न सकिन्छ, यो कुरामा चाहिँ हाम्रो सिडिओ साहबले हामीलाई अलिकति प्रश्न गर्नुपर्छ जस्तो लाग्छ। किनकि हाम्रो यो हामीले यस्तो लापरवाहीले गर्दा आज पुरै समग्र रूपमा विकास क्षेत्रमा जताततै यो समस्या आइरहेको छ र यसलाई हामीले साधारण रूपमा लिएर मात्रै सम्भव हामीले देखिरहेको छैनौँ। यो मर्मत कार्य, मर्मत सम्भारको लागि अहिले उद्धवजीले भन्नुहुने छ होला, सायद अब नर्मल मद्दत गरिदिन्छु या समथिङ केही भन्नुहुन्छ होला उहाँले, हामीले चित्त बुझाउनुको निमित्त केही सान्त्वना गर्नुहुन्छ होला। तर हामी ठोडी गाउँपालिकाको जनताहरू यो सामान्य सान्त्वनाले मात्रै हामी चित्त बुझ्ने छैनौँ। तपाईँ यो जिल्लाको प्रतिनिधित्व, जिल्लाको अभिभावकको हैसियतमा रहेर तपाईँले यसलाई कतिको सिरियसली लिनुहुन्छ, यो एकदमै गम्भीर प्रश्न हो। र यस्ता यस्ता क्रियाकलापहरू जति पनि विकृतिहरू भइरहेको छ यसलाई रोक्नको लागि तपाईँले कहाँसम्मको प्रयास गर्नुहुन्छ, त्यो आज हामीलाई ठोडी गाउँपालिकाको जनतालाई एक एक बुँदा रूपमा प्रष्ट रूपमा भन्नुपर्ने हुन्छ र मैले त्यो उहाँबाट त्यो आशा लिएको छु।
धन्यवाद छ मुन्नाजी, यहाँलाई महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो।
ल धन्यवाद।
उहाँको जिज्ञासाको बारेमा गरेपछि पक्कै पनि जवाफ दिनुहुनेछ। र यसभन्दा अगाडि अलिकति प्राविधिक त्रुटिका कारण बानिया कन्स्ट्रक्सनको प्रतिनिधिको रूपमा आज कार्यक्रममा उपस्थित हुनुभएका उद्धव नेउपानेज्यूलाई केही प्रश्नहरू सोधेका थियौँ। र हुलाकी सडक अहिले जुन अवस्थामा छ, छोरीपट्टिको जुन निर्माण सम्पन्न हुन बाँकीदेखि बाहेक यता जति पनि कालोपत्रे भएको छ, यी बाटोहरूमा चाहिँ धाजा फाटेको छ, बर्खायाम नलागे दुई चार झर पानी पर्दै चाहिँ पूर्ण रूपमा क्षति हुने अवस्थामा पुगेका छन्। वास्तवमा यो हुलाकी सडकको गुणस्तर यस्तै हो कि हामीले आशा गरेको हुलाकी सडकको वास्तविक अवस्था के हो र अहिलेको अवस्था कस्तो छ, यसको बारेमा समग्र जानकारी राखिदिनु हुनुको लागि, संक्षेपमा राखिदिनु हुनुको लागि म बानिया कन्स्ट्रक्सनका प्रतिनिधि उद्धव सापकोटाज्यूलाई, उद्धव नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, सुनिरहनु भएको छ?
सुनेको छौँ।
नमस्कार सबैजनालाई। हुलाकी राजमार्ग वीरगञ्ज ठोरी प्याकेज नम्बर 2 चमरी होलदेखि चौतारासम्मको ठेक्का निर्माण सम्पन्न गरेको बानिया निर्माण सेवा कम्पनीले तपाईँको बिचमा जुन 3 ठाउँमा तपाईँको चाहिँ अहिले रोड क्षति भएको अवस्थामा जुन अहिले मिडियामा साथीहरूले उठाइरहनु भएको छ, जुन कुराको विषयमा अहिले भौसल मिटिङ पनि भइरहेछ, त्यो विषयमा म के भन्न चाहन्छु भने सबभन्दा पहिला तपाईँको बुझ्नुपर्ने कुरा के हो भने तपाईँको चाहिँ के कारणले क्षति भयो। तपाईँहरूले जुन आँखाले नग्न आँखाले देखिरहेको छ त्यसलाई तपाईँले चाहिँ गुणस्तर गुणस्तर भनिरहनु भएको छ। गुणस्तरको कमीको कारणले त्यो चाहिँ क्षति भएको होइन। नम्बर 1 के कारणले क्षति भयो भन्नुहुन्छ भने, एकमा हुलाकी सडक सुचारू हुनुभन्दा अगाडि 3 वर्ष अगाडि चाहिँ हुलाकी आयोजनाले तपाईँको चाहिँ पुलको काम ठेक्का खोलेको थियो। समयमै पुलको काम गर्न नसकेको कारणले वास्तवमा पुलभन्दा रोडभन्दा पुल चाहिँ 2 वर्ष अगाडि नै पुल सम्पन्न भइसक्नुपर्ने र पुल चाहिँ हाइटमा भएको कारणले गर्दा त्यसमा चाहिँ एजिङहरू, ग्राभेलहरू, माटो फिलिङ गराएर पुलले चाहिँ 1 वर्ष अगाडि नै रोडलाई हस्तान्तरण गरेपछि त्यसपछि मात्र नर्मल्ली प्राविधिक रूपमा आसफाल्ट गर्नको लागि चाहिँ तयारी भनिन्छ बेड। त्यही अनुसार हुलाकी आयोजनाले 2 वर्ष अगाडि चाहिँ पुलको ठेक्का खोलिसकेको अवस्था थियो। रोडको खोल्नुभन्दा 2 वर्ष अगाडि नै विविध कारणले ठेकदारले पुलको काम समयमै सम्पन्न गर्न सकेन। त्यसको अलावा बान्या निर्माण कम्पनीले पुस भदौको असोजको तपाईँको चाहिँ 6 गतेपछि पुलको काम सम्पन्न भएपछि त्यो जुन जहाँ तपाईँको नालावान भनिन्छ निर्मल बस्ती क्षति भएको ठाउँ, त्यहाँ चाहिँ 6 मिटर हाइट छ पुल र रोडको डिफ्रेन्स, जसमा तपाईँको चाहिँ 6 मिटर हाइट हुन्छ। यसपालि नै फिलिङ गरेको, यसपालि नै ग्राभेल गरेको र यसपालि नै पिच गरेको कारणले गर्दा तपाईँको बर्खाको पानीले त्यो पिच हल्का डाउन तपाईँको सस्टेबल नभएर त्यसमा चाहिँ क्र्याक आएको अवस्था हो। पछि पानी परेपछि त्यहाँबाट पानी छिरेर त्यसमा चाहिँ तपाईँको ध्वजा फाटेको अवस्था छ। त्यो चाहिँ तपाईँको चाहिँ टेक्निकल प्रब्लम होइन, गुणस्तरको पनि कुरा होइन। त्यो चाहिँ के हो भने प्राविधिक रूपमा पुल पहिले सम्पन्न भएको ठाउँमा काहीँ पनि त्यो समस्या छैन। जहाँ जहाँ पुल चाहिँ तपाईँको रोड र पुल सँगसँगै सम्पन्न भएको अवस्था छ त्यहाँ चाहिँ तपाईँको फिलिङ हाई भएको कारणले त्यो एउटा समस्या आएको हो। नम्बर 2, तपाईँ जस्तै नाला टुको कुरा गर्नुभयो ब्रह्मानगरमा चाहिँ हुलाकी सडक आयोजना कार्यालयले मुआवजा नदिएको कारणले गर्दा ठेकेदारले बेलामै काम गर्न नसकेको अवस्थामा नापी कार्यालयको प्राविधिकलाई 4 महिना अगाडि जता जग्गा चाहिँ किता काट गरेर पब्लिकसँग जुन नाला 2 भन्छ हामीले ब्रह्मानगर, त्यहाँ सिंहासन आइन ब्रदरले चाहिँ पिच पुलको काम गर्यो। उसले पनि अहिलेसम्म ठेक्का फाइनल गर्न सकेको अवस्था छैन। उसले ठेक्का फाइनल गरेर हामीलाई 1 वर्ष पहिले त्यो पुल दिएको भए त्यहाँ फिलिङ भएर त्यो समस्या आउँदैन थियो। धेरै फिलिङ गर्दा तपाईँको पब्लिकले जग्गा नदिने ब्रह्मनगरको केस, त्यहाँ हाम्रो चाहिँ पुलबाट तपाईँको चाहिँ 4 मिटर फिलिङ छ। त्यहाँ चाहिँ जनताले चाहिँ बाटोको लागि जग्गा नछोडेको कारणले तपाईँको चाहिँ मक्सिरमा आएर नापी कार्यालयले जग्गा छुट्याइदिएपछि मक्सिरमा त्यहाँ पुल चालु भयो फिलिङ भएर। त्यसपछि तपाईँको चाहिँ माघमा हामीले पिच गऱ्यौँ, हामीसँग टाइम थिएन। सुरुमा चाहिँ विविध कारणले तपाईँको चाहिँ सडक विभागले भनौँ जस्तै हुलाकी आयोजनाले, नापी कार्यालयले तपाईँको चाहिँ टाइममा चाहिँ ठेकदारलाई चाहिँ रोडका डिजाइनहरू दिने, तर तपाईँको चाहिँ नीतिगत समस्याहरू, ल्यान्ड एप्लिकेसन जग्गाको मुआवजाहरू नदिने, जग्गा काम गर्ने वातावरण नभएको कारणले जहाँ जहाँ हामीले चाहिँ सहज काम थियो त्यहाँ हामीले सम्पन्न 1 वर्ष पहिले गऱ्यौँ, त्यसपछि पिच गऱ्यौँ, त्यहाँ हाम्रो कुनै पनि समस्या छैन। अहिले भएको भनेको पुलको मुखमा जहाँ पुल बनाउने कम्पनीहरूले टाइममा काम नगरेर हामीलाई उनीहरूले 1 वर्ष अगाडि नै त्यो पुल चाहिँ हस्तान्तरण गर्नु पर्थ्यो। त्यसपछि हामी त्यहाँ चाहिँ फिलिङ गरेर हाम्रो ग्राभेल गरेर इक्विपमेन्ट गरेर हामीले त्यसलाई चाहिँ आफ्नो तरिकाले 1 वर्षपछि तपाईँको चाहिँ नर्मल्ली के भन्छ भने तपाईँको चाहिँ तुरुन्त फिलिङ गर्ने बित्तिकै तपाईँको चाहिँ ग्राभेल सर्फेस गरेर तुरुन्तै पिच गर्दा चाहिँ त्यो लच्किन्छ, दब्छ बर्सातको कारणले। हाई फिलिङमा चाहिँ स्ट्रक्चर दिनुपर्ने हुन्छ। हाम्रो चाहिँ डिजाइन पुलको काम चाहिँ तपाईँको हुलाकी आयोजनाले गर्यो, रोडको काम हाम्रो चाहिँ इन्डियन कन्सल्टेन्सीले गर्यो, पुलको लाउनु पर्ने स्ट्रक्चर पनि हामीसँग क्वान्टिटीमा नभएको, पुलले पनि तपाईँको टाइममा काम नसकेको कारणले गर्दाखेरि यो समस्या हाम्रो दुई ठाउँमा ब्रह्मानगर र तपाईँको चाहिँ निर्मलमा आएको समस्या हो। यसलाई चाहिँ हामीले जस्तै बायो इन्जिनियरिङ काम हाम्रो अहिले भइरहेको छ, अहिले हामीले त्यहाँ हाम्रो प्राविधिकलाई खटाएर अस्ति हामीले साइट भिजिट गरेर यसलाई कसरी गर्छौँ, हुलाकी अफिस छ नि हामीले छलफल गरिसकेको अवस्था छ, एनएचआइडिसिएल इन्डियन कम्पनी छ नि हामीले छलफल गरेर यसलाई अब के गर्ने, अहिले तपाईँको स्ट्रक्चर त थप्ने कि जस्तै हाम्रो क्वान्टिटीमा भएको स्ट्रक्चरहरू सकिसक्यो, बिओक्यूमा भएको हाम्रो चाहिँ डिजाइनहरू अनुसार हामीले काम गरिसक्यौँ, अब यसमा त थप क्वान्टिटी हाल्नु पऱ्यो भने कसरी जाने के गर्ने भन्ने स्केलमा छलफल भइरहेछ। अहिले फर्स्ट चरणमा चाहिँ हामी त्यो पिचलाई चाहिँ निकालेर अहिले चाहिँ ग्राभेल गरेर त्यो 50 मिटर 60 मिटर 70 मिटर कति क्षति भएको छ प्राविधिकले हेरेर त्यसलाई चाहिँ हामी छोडिदिन्छौँ। यसपालि बर्खा भदौ असोजपछि तपाईँको यसपालि बर्खामा कति डाउन हुन्छ, कति बिग्रिन्छ, कति भत्किन्छ, त्यसपछि असोज लगाएपछि हामी त्यसलाई फेरि अर्को पिच गर्छौँ। हाम्रो चाहिँ अहिले भावी योजना यो छ। समस्या चाहिँ रोडको कारणले होइन, पुलको कारणले समस्या आइरहेको छ। नमस्कार।
हुन्छ उद्धवजी, हामी फेरि पनि तपाईँसम्म आउनेछौँ। तपाईँले केही आफ्ना कुराहरू राख्नुभयो। सहभागी धेरैले बानिया कन्स्ट्रक्सनको निर्माण प्रक्रिया र हुलाकी सडकको निर्माण गुणस्तरको विषयमा धेरै कुराहरू उठान गर्नुभएको छ। यस पछाडि पनि केही सहभागीका प्रतिक्रिया लिएपछि तपाईँसम्म हामी फेरि पनि आइपुग्नेछौँ। अहिले मैले सहभागीका केही प्रतिक्रियाहरू, उहाँहरूका प्रश्नहरू मैले राख्न चाहेँ। यतिखेर हुलाकी सडक निर्माण गुणस्तरको विषयमा र हुलाकी सडकको विषयमा निकै अगाडिदेखि सङ्घर्षरत एउटा सङ्घर्ष समिति छ। त्यो समितिका संयोजक जगेन्द्र पौडेल यतिखेर हामीसँग जोडिनु भएको छ। उहाँलाई केही कुरा राख्नको लागि म अनुरोध गर्दछु।
सर नमस्कार। हेम सर सुन्ने छैन सर?
हजुर, तपाईँको आवाज आइरहेको छ जगेन्द्रजी।
आजको यस बैठकको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू लगायत सबैलाई सम्बोधन यथावत राख्दै मैले आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। यस प्रकारको कार्यक्रमको परिकल्पना गर्नुभएकोमा सबैभन्दा पहिला त रेडियो बिजयबस्ती परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी सापक्ष ठोरीको समृद्ध दिगो विकास र विभिन्न जनसरकारका विषयहरू सम्बन्धी यसभन्दा अगाडि पनि सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ र यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहभागिता जनाउनुभएका अथवा सुनिरहनुभएका सम्पूर्ण ठोरीका विकास प्रेमी सबैलाई यस कार्यक्रमको सकारात्मक प्रतिक्रियाहरू दिनुहुन र सकारात्मक पनि यस्ता किसिमको कार्यक्रमहरूलाई कसरी गर्ने भन्ने सुझाव सल्लाहहरू पनि दिनुहुनेछ भन्ने रचनात्मक सुझाव सल्लाहको पनि आशा राखेको छु। अब अगाडि बढौँ। राष्ट्रिय गौरवको आयोजना हुलाकी सडक लामो समयदेखि अल्पत्र परिरहेको अवस्थामा अहिले आएर 2074 सालदेखि यस निर्माणले निकै छिटो तीव्र गतिमा सञ्चालन हुँदा सम्पूर्ण ठोरीवासीहरू अत्यन्तै हर्षित भएका थियौँ र यसलाई राष्ट्रिय गौरवको आयोजनाले ठोरीको एउटा विकासको ढोका खोल्नेछ र यसले समृद्ध ठोरीको।
जगेन्द्रजी, मैले यहाँलाई बिचमै अनुरोध गरेँ, ठ्याक्कै भूमिका नबाँधिकन ठिक्क विषयवस्तु मात्रै राखिदिनु होला, प्रश्न मात्रै राखिदिनु होला, धेरै सहभागी हुनुहुन्छ, त्यस कारणले तपाईँको ठ्याक्कै प्रश्न मात्रै राखिदिनु भयो हुन्छ।
सर धन्यवाद, धन्यवाद सर। यसलाई ठोरीका जनताले मुआवजा पनि नलिकन र यहाँ कुनै अवरोध नगरिकन यस हुलाकी सडक निर्माणमा सबैतर्फबाट सहयोग भएको चाहिँ हामीले पाएका छौँ। त्यसरी सहयोग हुँदा हुँदै पनि यो निर्मल बस्ती को एक ठाउँमा पनि त्यहाँ पिच नहुनु, त्यहाँ त कुनै अवरोध रुखहरू केही परेको थिएन र रामनगरको जङ्गलमा त्यस्तै गरी ठोरी 1 र 2, 2 र 3 लाई जोड्ने ठुटी खोला को पुलमा त्यो कुलो विवाद पनि धेरै वर्ष अगाडिदेखि चलिरहेको हो र जनताले त्यसमा धेरै दुःखहरू पाइरहेका छन् र त्यसमा धेरै पटक छलफल हुँदाखेरि पनि ठोस निर्णय दिन नसकेर यसलाई चाहिँ निर्माण गराउन नसक्नु यो कसको कमजोरी हो? यो सम्बन्धित कमजोरी पक्ष चाहिँ औँल्याएर यसलाई अगाडि बढाउन अनुरोध गर्दछु। त्यस्तै गरी वनशक्तिमा रहेको रुखले कुन बेला कसको ज्यान लिने हो भन्ने कुरो चाहिँ ठेगान छैन। त्यस ठाउँमा पहिलाभन्दा पनि धराप पारेर चाहिँ राखिएको छ। यसरी गैर जिम्मेवार रूपमा चाहिँ धराप पारेर राख्न नहुने हो, यो यसको जिम्मा कसले लिने हो? त्यस्तै गरी यो ठोरी 2 नम्बरदेखि 1 नम्बर चौतारासम्म जोडिने बाटोमा सयौं पटक नापजाप गरेर स्थानीयहरूले मुआब्जाको प्रक्रिया पनि पुर्याएको छन् त्यस बाटोमा। र त्यसमा सबै काम बाटो तलको चाहिँ त्यो रोड लिनेदेखि फिलिङदेखि लिएर सबै काम सकिएर लास्टमा पिच गर्ने प्रक्रियामा यो पिच मात्रै गरेर बाँकी रहँदाखेरि चितवन राष्ट्रिय निकुञ्जको बखेडाको कारण रोकिएको भनिएको उक्त निकुञ्ज EIA का कारण चाहिँ EIA नगरेको कारण चाहिँ रोकिएको हो भनेर भन्छ। तपाईँको ढुङ्गा गिटी बालुवा सबै चिजहरू त्यहाँबाट बाहिरसम्म लगेर काम गर्दाखेरि चाहिँ केही पनि नचाहिने, अनि अहिले चाहिँ निकुञ्जले बखेडा झिक्ने अनि त्यसपछि कन्स्ट्रक्सन भाग्ने, यो पनि कुनै तरिका हुन्छ? यसको पनि प्रष्ट सबै जनतालाई यो के हो वास्तविकता बुझाइदिनु पर्यो। त्यस्तै गरी यो त्यसै ठाउँमा तपाईँको लगभग गौतम हनुमान नगरमा 500 मिटर मात्रै निकुञ्जसँग जोडिएको छ र चौतारे एरियामा 500 देखि 700 मिटर मात्रै तपाईँको सरस्वती सामुदायिक वन क्षेत्रसँग जोडिएको छ। त्यसको तल्लो भाग सबै नै यो नम्बरी जग्गा हो र त्यो 500 700 र त्यो 500 1000-1200 मिटर मात्रै यो जङ्गलसँग जोडिएको छ। अरू यो फार लाइनको साबिक ठोरीको त्यो ढेडुखोलादेखि त्यो मन्दिरसम्मको जग्गा चाहिँ सबै नम्बरी आबादी जग्गामा पर्छन् र त्यहाँको चाहिँ सबैले कुनै विवाद नगरिकन चाहिँ दिएको थियो। अनि त्यसमा चाहिँ किन रोकियो यो पनि प्रश्न पारिदिनु होला। र यति यो भत्केको कुरोमा त अब लगभग लगभग भनिसक्नुभयो, भत्केको कुराहरू नगरौँ। र यस सम्बन्धमा चाहिँ आगामी दिनमा यसको चाहिँ यो भत्किएको कति समयसम्म निर्माण कम्पनीले चाहिँ ग्यारेन्टी लिने त्यो पनि होला र त्यो ठुटे खोलाको चाहिँ कलभर्टको पनि तयारी होस् र यस सबै हुलाकी सडकको यो रोकावट र यसको चाहिँ अब आउँदा दिनमा गर्नको लागि स्थानीय तह, हुलाकी सडक परियोजना, सिडिओ कार्यालय, निर्माण कम्पनी लगायतले आफ्नो ठाउँबाट जिम्मेवारी भएको सडक मर्मत र संरक्षण दिगो रूपमा रहोस् भन्ने चाहन्छु भन्दै मेरो भनाइ अन्त्य गर्न चाहे। धन्यवाद, नमस्कार।
धन्यवाद जगेन्द्रजी महत्त्वपूर्ण प्रश्नको लागि। र जति पनि सहभागी हुनुहुन्छ आदरणीय महानुभावहरू, उहाँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। हामी करिब करिब 55 जना भन्दा माथिको हाराहारीमा सहभागी छौँ। सबैको एउटा प्रतिनिधित्व हुने प्रश्न राख्ने भएकाले आफ्नो प्रश्नलाई सकेसम्म छोट्याएर राखिदिनु होला। यतिखेर म ढिला नगरिकन आफ्नो केही कुराहरू राख्दिन, समस्या राखिदिनको लागि ठोरीचार विजय बस्तीका मानबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई म समय पनि दिन्छु, लगभग 3 मिनटमा यहाँले सकिदिनु भयो भने सबैलाई समय पुग्छ। मानबहादुर श्रेष्ठज्यू, तपाईँले अनम्युट गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। मानबहादुर श्रेष्ठजी हामीलाई सुन्दै हुनुहुन्छ? उहाँको आवाज हामीले त्यति सुनिराखेका छैनौँ, ठिकै छ, केही समस्या हुन सक्छ, हामी फेरि उहाँलाई जोड्नेछौँ।
गरेको थियो दिँदैन, गरिराख्ने।
अहिलेको क्रममा म आफ्ना भनाइहरू राख्नको लागि, आफ्ना समस्या राख्नको लागि ठोरी गाउँपालिका वार्ड नम्बर 5 का प्रताप पाखरिनज्यूलाई अनुरोध गर्दछु। उहाँले आफ्नो कुराहरू 3 मिनटमा सकिदिनु होला। अनुरोधसहित उहाँलाई आफ्ना कुरा राख्न म समय उपलब्ध गराउँछु। कृपया प्रताप पाखरिनज्यू। यो जुमको प्रयोग अलिक नौलो भएर यहाँहरूलाई दुविधा हुन सक्छ।
माग्ने यसरी
आफ्नो
पालो छ त उनीहरूको, पालो पालो बोल्ने हो।
मोबाइलमा अनम्युट बोल्नुपर्ने हुन्छ। प्रतापजी, यसपछि हामी सहभागीकै केही भनाइ राख्न गइरहेका छौँ। धेरैले अनुरोध गर्नुभएको छ। यस क्रममा कृष्ण रिसाल हुनुहुन्छ, ठोरी गाउँपालिका वार्ड नम्बर 4 का कृष्ण रिसालजी, यहाँलाई आफ्ना समस्या राख्नको लागि 3 मिनट जतिमा राखिदिनु होला, अनुरोध छ। कृष्णजी।
Hem sir. Hem sir.
यहाँ मेरो ल्यापटपमा प्रब्लम भयो क्या, मेरो ल्यापटपमा चाहिँ प्रब्लम आयो क्या। म यहाँ।
कृष्ण रिसालजीले सुनिरहनु भएको छ हाम्रो आवाज? प्राविधिक कारणले गर्दा कृष्ण रिसाल सम्पर्कमा आउन सक्नु भएको छैन। अब म आफ्नो भनाइ राखिदिनु हुनको लागि विशुद्ध हामीले आजको यो सडक अहिलेको अवस्थाको बारेमा मात्र चर्चा गरिरहेका छौँ। त्यस कारणले अन्यत्र भूमिका नमागिकन विषयवस्तुमा मात्र प्रवेश गरिदिनुको लागि सम्पूर्ण सहभागी अर्जुन बहादुर बस्नेतज्यू, कृपया यहाँले आफ्नो भनाइ 3 मिनटभित्रमा टुङ्ग्याउनु होला। कृष्ण रिसालजीले हात उठाइरहनु भएको छ। ल कृष्ण रिसालजीलाई आफ्नो समय दिएको छ। कृष्ण रिसालज्यू हो र अर्जुनजीले बोलिरहनु भएको छ। अर्जुनजी, तपाईँले बोलेको आवाज हामीले सुनिरहेको छैनौँ, तपाईँले बोलिरहनु भएको छ, अनम्युट गरेर बोल्नु होला प्लिज।
हेलो, हुलाकी सडक मैले भनिहालेँ, यो हुलाकी सडक खण्ड जुन म नेपाल सरकारको यहाँ सिडिओ साहब हुनुहुन्छ र म हुलाकी सडक कार्यालय डिभिजन कार्यालयका डी साहबलाई पनि म यो क्वेसन राख्न चाहन्छु।
बोल्नुहोस् बोल्नुहोस्, सुन्यो सुन्यो।
नेपाल सरकारले वीरगन्जदेखि ठोरी कति किलोमिटरसम्मको टेन्डर दिएको हो र अहिले कति किलोमिटर काम भयो? त्यो काम नहुनुमा नेपाल सरकार जिम्मेवारी छ कि छैन? र उहाँ सिडिओ साहब के हेरेर बसिराख्नु भएको छ? जबकि हुलाकी सडक डिभिजन कार्यालयले यो हुलाकी सडक हस्तान्तरण गर्दै गर्दा उहाँलाई जानकारी थियो कि थिएन? अधुरो हुलाकी सडक उहाँले किन चाहिँ नेपाल सरकारले जिम्मा लियो? कि उहाँले भन्न सक्नु पर्यो, सिडिओ साहबले भनिदिनु पर्यो। ठोरी एकदमै विकट ठाउँको मान्छे हो र त्यो विकट ठाउँलाई चाहिँ हुलाकी सडक चाहिँदैन, त्यहाँबाट वञ्चित गराउनु पर्छ भन्ने उहाँको ध्येय हो भने उहाँले भन्नु पर्यो। होइन भने नेपाल सरकार र हुलाकी सडकले तुरुन्तै यो अधुरो हुलाकी सडकलाई तुरुन्तै अविलम्ब सुरु गर्नु पर्यो। र जस्तो तपाईँको चाहिँ नि मैले यो 2 नम्बर वाडामा सङ्घर्ष समितिको अध्यक्ष भएर पनि मैले हुलाकी सडकमा निकै 3-4 वर्षदेखि काम गरिरहेको छु र यहाँ जति बाधा अडचन म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। 3 नम्बर वाडाका वाडा अध्यक्षज्यूले म यो कान काटेर फ्यालिदिन्छु हुलाकी सडक हाम्रो यो चाहिँ नि वनशक्तिको उकालो चढेछ भन्ने मित्रहरू पनि यहाँ मेरो चाहिँ मलाई लाग्छ यो अनलाइनमा हुनुहुन्छ। र कति मित्रहरू जुन हुलाकी सडक अहिले गएको छ, जुन उसमा गएको छ आफ्नो नक्सामा, त्यो बङ्ग्याउन चाहने हुलाकी सडक बङ्ग्याउन चाहने साथीहरू पनि मैले यहाँ देखिराखेको छु। जहाँसम्म हुलाकी सडक बन्यो र त्यसपछि टेवा पुर्याउने हाम्रा मित्रहरू जहाँ गएर रोकिएको छ त्यहाँसम्म, त्यहाँ पुगेपछि यो हुलाकी सडक बन्न नदिने मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले सक्नुहुन्छ भने अझै रोकेर देखाउनुहोस्। म जसरी भए पनि म सुरुवातीको दिनदेखि हिजो तपाईँको हुलाकी सडक हुनु बेलादेखि 74 सालदेखि यो हुलाकी सडकमा लागि परेको छु। जुन 7 किलोमिटर हुलाकी सडक पिच बनेको छैन त्यसको जिम्मा नेपाल सरकार र मैले सिडिओ साहबलाई मैले भनिसकेँ त्यो तत्काल। र जस्तो राष्ट्रिय निकुञ्जले रोक्यो भन्ने कुरा गर्नु भएको छ, राष्ट्रिय निकुञ्जले रोकेको जस्तो कसराको हाम्रो अधिकृतज्यूले दिनुभएको यही हाम्रो चाहिँ रेडियो बिजयबस्ती एफएमलाई एउटा इन्टरभ्यू दिनुभएको छ, ट्यापे मुन्द्रे जड्याले रोकेर रोकिँदैन। उहाँलाई पनि म तपाईँको एफएम मार्फत चेतावनी दिन चाहन्छु, तपाईँ कसराको अफिसभित्र बसेर हुलाकी सडकको डिल नगर्नुहोस्, सक्नुहुन्छ आउनुहोस्, वाडा नम्बर 1 र 2 को जनतासँग बसेर डिल गरौँ। हामीले काहीँ गलत गरेको रहेछौँ या राष्ट्रिय निकुञ्जको जग्गा पेलेको रहेछौँ, म तपाईँलाई नक्सासहित देखाउन सक्छु, मसँग त्यो सबै चिज छ। त्यो उहाँले तुरुन्त खुला गर्नुहुन्छ कि गर्नुहुन्न? मुन्द्रे ट्यापे जड्या जो भए जसरी चाहिँ हाम्रो वाडा अध्यक्ष साहेबलाई यो वक्तव्य दिनुभएको छ, यो घोर भर्सना चाहिँ म हाम्रो कसराको अधिकृतज्यूलाई दिलाउन चाहन्छु यही मिडिया मार्फत, र उहाँले रोक्न सक्नुहुन्छ भने रोकेर देखाउनुहोस् भन्ने च्यालेन्ज पनि गर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद अर्जुनजी, यहाँलाई। बिचमा म अलिकति सम्पर्क विहीन भएँ, यहाँ पनि अलिकति नेटवर्कको समस्या छ, घरिघरि यस्तो समस्या आइरहेको छ, सबैले बुझ्नुहुन्छ, यसलाई अन्यथा नलिदिनु होला। र उहाँले महत्त्वपूर्ण सुझाव राख्नु भएको छ। अलिकति हामीले यी स्थानीय ठोरीका स्थानीय वासीहरूका केही कुराहरू सुन्दाखेरि हुलाकी सडकको गुणस्तरमा केही कुराहरू आइराख्दाखेरि पक्कै पनि बानिया कन्स्ट्रक्सनको केही समस्या हो कि, अघि उद्धवजीले भन्नुभयो गुणस्तर युक्त काम गरे पनि प्राविधिक त्रुटि भन्नुभयो, यी कुराहरूको चाहिँ केही हामीले रिपोर्टिङका क्रममा केही प्रमाणहरू हामीले फेला पारेका छौँ। त्योहरूलाई स्थानीय वासीले त्यति नै खेर चाहिँ तपाईँहरूले यसरी गर्नुभयो भने चाहिँ सडक भत्किन्छ है भनेर सुझाव दिँदा समेत कन्स्ट्रक्सनका प्रतिनिधिहरूले हाम्रो कुरा सुन्नु भएन भनेर धेरै गुनासोहरू आएको छ। र उद्धवजीलाई म यो जानकारी गराउन चाहन्छु, यहाँको पालो आएपछि आफ्ना कुराहरू राख्नुहोला। अहिलेको क्रममा म मानबहादुर श्रेष्ठज्यू, उहाँले अनौपचारिक रूपमा पनि जानकारी गराइराख्नु भएको छ, यहाँ उपस्थित हुनुहुन्छ भने आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। मानबहादुर श्रेष्ठजी एकदमै छोटो सटिकमा राखिदिनु होला। मानबहादुरजी, उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। यही क्रममा म ठोरी गाउँपालिका खगेन्द्र श्रेष्ठज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। छोटोमा राखिदिनु होला खगेन्द्रजी।
नमस्कार सबैजनालाई। मुख्यतः यो कार्यक्रम आयोजना गर्नुभएकोमा सामुदायिक रेडियो बिजयबस्तीलाई धन्यवाद दिन चाहन्छु र आजको यो बहसले एउटा चाहिँ निकासको चाहिँ एउटा चाहिँ केन्द्रबिन्दु जुन चाहिँ हुलाकी सडक, जुन अधुरो हुलाकी चाहिँ सडक छ त्यसलाई चाहिँ एउटा निकास दिने एउटा माध्यम बनोस्, मेरो यो चाहिँ शुभकामना। र सम्पूर्ण सहभागी साथीहरूलाई र सम्पूर्ण आम ठोडी का चाहिँ सम्पूर्ण साथीहरूमा म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामी यति बेला यो विषयलाई धेरै चाहिँ सिरियसली चाहिँ लिनुभन्दा पनि हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हामी अगाडि बढौँ।
तपाईँले केन्ती हो गेलै तपाईँ ट्रान्सपोर्ट केन्ती हो।
र यो विषयमा ठोडी नागरिक समाजको तर्फबाट हामीले चाहिँ एउटा डेलिगेसन पनि गएका थियौँ। अधुरो हुलाकी सडक अवरुद्ध भएको बेलादेखि नै यो चाहिँ अभियानमा हामी जुटेका छौँ र यो काम गर्ने अवधिको बेलामा हामीले विभिन्न बाधा अडचनहरू आइपुग्यो र त्यसको बावजुद पनि यो कामहरू अहिलेसम्म पनि भएको छैन। सम्बन्धित निकायमा यसको पहल कदमी भएको छ र जुन सम्बन्धित मुख्य निकाय अहिलेको स्थानीय सरकार तर मौन बसिरहेको स्थिति छ। त्यसले गर्दा ठोडीवासी अथवा ठोडीको नागरिकहरूलाई एउटा चाहिँ आश्चर्यमा परेको छ कि वास्तवमा यो हुलाकी सडकमा सडकको लागि ठोडीको चाहिँ सरकार अथवा चाहिँ स्थानीय सरकार यसमा कति चाहिँ जिम्मेवार हुनुपर्ने हो, जति जिम्मेवार हुनुपर्ने हो त्यो भई चाहिँ भएको छैन। र यसमा सम्बन्धित निकायको ठेकदार पक्षको त एउटा काम गर्ने चाहिँ प्रोसेसमा आफूले कति छिटो चाहिँ काम निकाले भन्नेतिर लाग्छन्। हामीले बारम्बार रूपमा ठेकदारको चाहिँ पक्षका साथीहरूलाई पनि हामीले भनेका थियौँ काम गुणस्तर हुनु पर्यो, काम समयमा सम्पन्न गराउनको लागि हामी सबै तरिकाबाट हामी सहयोग गर्न तयार छौँ। र त्यहाँ पनि अहिले पनि बनेको रोडहरूमा पनि जुन चाहिँ अहिले चाहिँ क्र्याकहरू आएको छ र नालाहरू भत्किएको अवस्था छ, कलभर्टहरू तपाईँको चाहिँ अधुरो नै रहेर चाहिँ बसिरहेको छ। यो स्थितिमा पनि नेपाल सरकारको प्रतिनिधिहरूले जसरी चाहिँ तपाईँको चाहिँ हुलाकी सडक सम्पन्न भयो भनेर जुन सरकारलाई चाहिँ हस्तान्तरण गरियो, यो एकदमै निन्दनीय छ, यो घोर आपत्तिजनक छ। यसको विषयमा सम्बन्धित निकायहरूले, सम्बन्धित पक्षवालाहरूले चाहिँ बेलैमै यो कुरालाई ध्यान दियोस् भन्ने मेरो चाहिँ सानो भनाइ राख्न चाहन्छु। हस्त।
धन्यवाद खगेन्द्रजी, महत्त्वपूर्ण विचार राखिदिनु भयो यहाँले। र हामीले जति पनि सहभागीलाई आमन्त्रण गरेका थियौँ, प्राविधिक कारणवश उहाँहरू कतिपय जोडिन सक्नु भएको छैन अझै पनि, र आज जति पनि जोडिनु भएको छ उहाँहरूका हामी कुराहरू केही सुन्नेछौँ। यतिखेर म आफ्ना केही भनाइहरू छोटोमा संक्षेपमा राखिदिनु हुनको लागि म ठोरी गाउँपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष बैबहादुर पाखरिनलाई हामीले यहाँ पाएका छौँ, उहाँलाई आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। एकदमै छोटोमा राखिदिनु होला वडाध्यक्षज्यू।
हेलो, नमस्कार। सुनिरहनु भएको छ?
हजुर, सुनिरहेका छौँ वडाध्यक्षज्यू।
हजुर हजुर। हाम्रो बिजयबस्ती रेडियो परिवारलाई मेरो स्वागत र यहाँहरूलाई यो कार्यक्रम राखिदिनु भएकोमा नमस्कार र धेरै धेरै धन्यवाद। जुन यस कार्यक्रमले आज यस ठोरी गाउँपालिकाको जुन साझा समस्याको लागि एकदमै सहयोग पुगेको छ र म आफ्नो ठोरी गाउँपालिकाको जुन आफ्नो क्षेत्रको वडाभित्रको कुरा राख्नु पर्दा हाम्रो निर्मल बस्तीको जुन ठुलो होलको पुलमा 13 मिटरको जुन उचाइ पुलमा माटो फिलिङले अहिलेको जुन वर्षा जुन 5 दिने वर्षाले पानीले चाहिँ माटो गलेर पुरै त्यसलाई चाहिँ माटो गलेर तहस नहस हुने अवस्था छ। त्यसले भोलि हाम्रो निर्मल वारिपारी जनजीवन एकदमै अस्तव्यस्त प्रभावित पुग्ने सम्भावना बढी छ। यसलाई चाहिँ हाम्रो सम्बन्धित निकाय जिल्ला प्रमुख सबैले जुन कहाँ घचघचाउनु पर्ने झकझगाउनु पर्ने यस ठेकदार मार्फत यसलाई चाहिँ तुरुन्त भोलि त्यस्तो किसिमको अवरुद्ध भएको खण्डमा तुरुन्त यसलाई चाहिँ 24 घन्टामा यसको पूर्ण होस्, एकदमै खतरा हुने सम्भावना छ। म यहाँ सम्बन्धित निकायहरूको ध्यान आकर्षण होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ वडाध्यक्षज्यू। यहाँको अलिकति आवाज पनि अलिकति डिस्टर्ब आयो, तर समग्रमा यहाँको महत्त्वपूर्ण सुझाव छ, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। यतिखेर वार्ड नम्बर 1 का वडाध्यक्ष रामप्रकाश कुँवरजी पनि हामीसँग हुनुहुन्छ, उहाँलाई सटिकमा आफ्ना कुराहरू राखिदिन अनुरोध गर्दछु। ठोरी 1 का वडाध्यक्ष रामप्रकाश कुँवरज्यू हामीलाई सुनिराख्नु भएको छ भने आफ्ना कुरा राख्न सक्नुहुन्छ।
ठिकै छ, यस पछाडि उहाँलाई पनि हामी सम्पर्कमा जोड्नेछौँ। अब हामी लगभग प्रतिक्रिया संक्षेपमा राख्यौँ र जति पनि कुराहरू आए हुलाकी सडकको विषयमा, जति पनि विषयहरू आए, यो हुलाकी सडकले आफ्नो गुणस्तर पुर्याएर यो सडकको लागि काम गर्यो गरेन, त्यसको लागि जिम्मेवार निकायका प्रतिनिधि आज हामीसँग हुनुहुन्छ र हुलाकी सडक योजना आयोगका कार्यालय प्रमुख हुनुहुन्छ, वीरगञ्जका कार्यालय प्रमुख हुनुहुन्छ इन्जिनियर दरोगा प्रसाद हामीसँग विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई आफ्ना केही कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु र यो म एक दुईवटा प्रश्न पनि उहाँलाई राख्न चाहन्छु। हुलाकी सडक निर्माण हुँदा ठोरीवासीले एउटा लाइफ लाइनको रूपमा सोचेर निकै खुसी मनाएका थिए, तर निर्माण पुरा भयो भनेर हस्तान्तरण गरेको 2 महिना नबित्दै आज बाटोमा ठुल्ठुला ढाँचा फाटेका छन्। वास्तविक हुलाकी सडकको गुणस्तर यही हो र यस पछाडि एउटा बर्खा नभई यस्तो अवस्था हुन्छ भने यो हुलाकी सडकको भविष्य के होला, यसको निर्माण कसरी सम्पन्न भयो र ठोरीवासीहरूको यो समग्र समस्याको जवाब कसरी दिनुहुन्छ? यहाँले आफ्नो स्पिकर अनम्युट गरेर बोल्न सक्नुहुन्छ। तपाईँको अझै पनि म्युट देखिरहेको छु मैले। हजुर, अहिले अनम्युट भयो, बोल्न। इन्जिनियर साहब हामीलाई सुन्दै हुनुहुन्छ?
हेलो
योजना प्रमुख हुनुहुन्छ दरोगा प्रसाद।
हजुर नमस्ते। हजुर नमस्ते। आजको यो जुम मिटिङमा आयोजना गर्नुभएका सामुदायिक रेडियोलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। यो हुलाकी योजनाको गुणस्तर र कामको सम्बन्धमा यो अहिले जुन यो भर्चुअल मिटिङको जुन आयोजना गरियो त्यो सम्बन्धमा पहिला उसको अलिकति ऐतिहासिक पृष्ठभूमिमा भन्न चाहन्छु। पहिलो के हो, यो हुलाकी योजना हाम्रो आजकलको योजना होइन, राणाकालदेखि नै चलिआएको गर्दा बिचमा हुलाकी योजना। हेलो, सुनाइरहेछ होइन? हजुर सुनाइरहेछ?
हजुर सर, हामीले सुनिरहेछौँ है, बोल्नुहोस्।
हेलो, सुनाइरहेछ?
हामीले सुनिरहेछौँ सर, बोल्नुहोस्।
हजुर
हजुर, आवाज आइरहेको छ आवाज।
आयो होइन?
हजुर हजुर।
यो के भयो भने अलि राजनीतिक अन्यलले गर्दा यो हुलाकी राजमार्ग योजनालाई हाम्रो बेलामा व्यवस्थापन गरिएको थिएन। भयो के भने अब यो प्रजातन्त्रको स्थापना भएपछि यसमा केही हाम्रो राजनीतिज्ञहरूको, नेताजीहरूको, त्यहाँ सम्बन्धित माननीयहरूले माग अनुसार यो योजनाको सुरुवात सबभन्दा पहिला 2068-69मा भएको हो, भारत सरकारको सहयोगमा। भारत सरकारको सहयोगमा भएको कारण दात्री निकायका केही शर्त हुन्छ, सेवा र शर्त हुन्छ। त्यो सेवा र शर्त अनुसार के गर्यो भने त्यहाँका जुन निर्माण व्यवसायी इन्डियाकै भिस्वा थियो अनि परामर्शदाता राइस थियो। त्यति बेला उहाँहरू आएकै कारण अब दात्री निकाय पनि बाहिरकै, हाम्रो निर्माण व्यवसायी पनि बाहिरकै, अनि त्यसपछि के भयो भने परामर्शदाता पनि बाहिरका कारण उनीहरूले यहाँ धेरै समस्याहरू झेल्नु पर्यो। जसरी समस्या के के थियो भने सबभन्दा पहिला के थियो भने हुलाकी सडक यस्तो पुरानो भएर सबै अतिक्रमणमा परेको थियो। दोस्रो के थियो भने ठाउँ ठाउँमा बिजुलीका पोलहरू थिए। तेस्रो के थियो भने विद्युतका टेलिफोनका पोलहरू थिए। वाटर सप्लाई र सिवरका नालाहरू सबै तपाईँको त्यही रोड हुँदै गइरहेको थिए। अर्को कुरा के थियो भने right of way, right of सडक सीमाको पनि समस्या थियो। कतै 10 मिटर थियो, कसै 15 मिटर थियो, जुन कि हाम्रो स्ट्यान्डर्डले भ्याउने खाले थिएन। त्यसपछि नेक्स्ट के थियो भने घर टाढा पनि अब धेरै जस्तोले घर टाढा बनाएर अब डिस्टर्ब पारेको थियो। लास्टमा के थियो भने यिनीहरू समन्वयको कमी थियो। नतिजा के भयो भने करिब 2 वर्षसम्म भारतीय निर्माण व्यवसायी भिस्वाले अथक प्रयास गर्दा गर्दै पनि त्यो सफल हुन सकेन। लास्टमा त्यो ठेक्का तोड्नु पर्यो। ठेक्का तोडेर फेरि त्यहाँबाट भारतीय अनुदानमा नै आएको पैसाबाट निर्माण नेपाल व्यवसाय सरकारले नै ठेक्का व्यवस्थापन गरी ठेक्का यो लगाएको ठेक्का हो। यो मध्ये के छ भने वीरगञ्ज ठोरीको स्पेसली म कुरो गर्दाखेरि यसमा दुईटा प्याकेज छ, प्याकेज 1 र प्याकेज 2। प्याकेज 1 निर्माण व्यवसायी हाम्रो त्यो अमर पप्पु र कन्टेक्ट जेभी छ भने प्याकेज 2 का कालिका बानिया जेभी हो। अहिले हामी मुख्यतः प्याकेज 2 बिटी वीरगञ्ज ठोरीको प्याकेज 2 अन्तर्गत को मुद्दाहरू छलफल गरेर भएको कारण म यसैमा मेन ऊ हुन चाहन्छु। यसको अब सबभन्दा पहिला यसको ठेक्का सम्झौता मितिको कुरो गर्दाखेरि 17 नोभेम्बर 2017 हो। यसको कार्य सम्पन्न गर्नुपर्ने मिति 30 मई 2020 थियो, 2021। त्यसपछि लास्टमा के भयो, यसको म्याद सक्दै गयो, काम पनि भयो, यसका निर्माण व्यवसायीले काम गर्दै गयो। काम गर्दा गर्दै स्पेसली कुरो गर्दाखेरि 3-4वटा मुद्दा चाहिँ मेन इस्यु आयो। पहिलो आयो के छ भने त्यो मुआवजाको इस्यु। मुआवजाको इस्युको सम्बन्धमा हामी जुन कि विभिन्न सहभागीहरूले पनि उठाउनु भएछ, स्पेसली यसमा दुईजनाले पहिला पनि उठाउनु भयो होला, तर त्यो अब अलिकति त्यो सफल हुन भएन। म आए पश्चात म आएको करिब 5-6 महिना भयो। त्यो बिचमा प्रताप पाखरिनजी अनि त्यहाँ ठोरी गाउँपालिकाका अध्यक्ष हाम्रो पिएस श्रेष्ठजीको अथक प्रयासबाट यो मुआवजा सम्बन्धी काम कारवाही अगाडि बढाइयो। र त्यसमा समस्या के देखियो भने जति बेला यो योजनाको नोटिस भएको थियो, सूचना भएको थियो, त्यति बेला केही जग्गाहरू लानी अन्तर्गत थियो। पछि आएर त्यसलाई के गर्यो भने नापीको पछिको सुकुम्बासी आयोगले त्यसलाई व्यक्तिको नाममा लाल पूर्जा दिएपछि त्यो समस्या उत्पन्न गर्यो। त्यो समस्या समाधानको लागि त्यो निवेदन आएपछि हाम्रो प्रताप पक्रिनजीको अगुवाईमा पर्सा जिल्ला प्रशासन कार्यालय पर्सा त्यति बेला हाम्रो सिरियस आए आसमान तामाङजी हुनुहुन्थ्यो, उहाँले एउटा निर्णय गर्नुभयो, यो यहाँबाट गर्न मिल्दैन, त्यसको सम्बन्धी तपाईँको नीतिगत निर्णय मन्त्री परिषदको ल्याउनुपर्छ। अनि त्यो फाइल यहाँबाट निर्णय गराएर त्यो फाइल समेत पठाइयो। पठाएपछि त्यो फाइल फर्केर आयो। त्यो फाइलको सम्बन्धमा हामीले त्यो प्रताप पाखरिनजी अनि त्यो के भन्छ हाम्रो पिएल श्रेष्ठजी गाविस अध्यक्षलाई दुवैजनालाई हामी भने यस्तो यस्तो कुरो छ, फाइल फर्केछ, केही दिनमा त्यो हामी पठाउँदैछु, त्यसमा अहिले तपाईँहरू राजनीतिक लगाउनु पर्यो अनि मात्र फाइल सदर भएर आउँछ, नत्र आउने अलिकति गाह्रो लागिरहेछ। एउटा मेन त्यो मुआवजासँग सम्बन्धित जुन अरू अरू तपाईँको विभिन्न हाम्रो सहभागीहरूले उठाइराख्नु भएछ। दोस्रो हाम्रो समस्या के छ भने गुणस्तरको समस्या। गुणस्तरको समस्याको कुरो गर्दाखेरि यो हाम्रो त्यो बिटी प्याकेज 2 को जुन लम्बाइको कुरो गर्दाखेरि 30 मिटर छ, 30 किलोमिटर छ। 30 मिटरमा यो सर्वविदित कुरो के हुन्छ भने 25.5 किलोमिटर, 25.4 किलोमिटर बन्नमा कुनै उ भएन। त्यसपछि 4.5 किलोमिटर बन्ने बेलामा तपाईँको निकुञ्जले ठुलो बाधा व्यवधान गर्यो। बाधा व्यवधान पनि सुरुमा होइन, त्यो केही काम भएपछि जसरी हाम्रो जति पनि क्रस ड्रेनेजहरू त्यो सबै बन्यो, त्यति बेला उसले केही बाधा व्यवधान गरेन। बाटोको काम हुँदाखेरि पनि बाधा व्यवधान गरेन। उसले बाधा व्यवधान कतिखेर आफ्नो सुरु गर्यो भने जब पिचको काम जब सुरु भयो त्यसपछि बाधा व्यवधान तपाईँको सुरु गर्यो। त्यसपछि के हुन्छ भने त्योसँग सम्बन्धित त्यहाँबाट एउटा भर्बल इन्फर्मेसन आयो, त्यसमा को को सहभागी छ त्यो सबैको त्यो उनीहरूको हामी अलिकति भन्यौँ कि यो अब योजना तपाईँको माथिबाट सञ्चालित हुँदैछ, अब यसको सारा डकुमेन्ट त्यही हुन्छ। त्यो चिठीलाई हामी त्यो काठमाडौँ फरवार्ड गरिदिए। काठमाडौँ फरवार्ड गरेपछि के देखियो भने त्यो चिठीले अलिकति हलचल नै मचायो। कस्तो हलचल भने यो सार्वजनिक योजना हो, नेपाल सरकारको योजना हो, नेपाल पनि नेपाल सरकारको अनि निकुञ्ज पनि नेपाल सरकारको। तर यो रोकिएपछि लास्टमा छलफल भए पश्चात के भयो भने कि अहिले हाललाई चाहिँ त्यो योजना रोकिदिनु, जहाँ छ त्यहीँ, अरू अब पछि EIA वा वन मन्त्रालयको स्वीकृति भएपछि मात्र हुनेछ, त्यो प्रक्रियामा छ, अहिलेसम्म त्यसो कुनै टुङ्गो लागेको छैन। अनि निर्माण व्यवसायको पनि टाइमको कुरो हुन्छ, टाइम बाउन्डेड भएको कारणले उसले अब बसाएर राख्ने, अब जे जति टुङ्गो थियो त्यसलाई गरेर त्यसको तपाईँको निर्कल हुन भएको। लास्टमा मेन इस्यु भनेको के हो भने गुणस्तरको हो। गुणस्तरको कुरो गर्दाखेरि तपाईँको विभिन्न सहभागीहरूले गुणस्तरको बारेमा उठाउनु भएको छैन। तर यो हाम्रो के छ भने गुणस्तरको कुरो गर्दाखेरि मेनली 5 ठाउँमा क्रयाक भएछ।
सर अलिक सटिकमा राखिदिनु होला है, अलिक सटिकमा राखिदिनु होला है, अलिक सटिकमा राखिदिनु होला है।
हजुर, हजुर संक्षेपमै छ। पहिलो के छ भने नाला 1तिर, दोस्रो नाला 2तिर, नाला 3तिर। जसरी अघि नै त्यो हाम्रो उद्धवजी भन्नुभयो, यो नाला 1, नाला 2, नाला 3 जुन पुल जुन छ यसको कार्यान्वयन हाम्रो योजना कार्यालयबाट भएछ भने त्यसको रोडको कार्यान्वयन तपाईँको निर्देशनालयबाट भारतीय सरकारको अनुदानमा सञ्चालित योजना भएको कारण त्यहाँबाट भएको थियो। तर लास्टमा के भयो भने अलिकति त्रुटिपूर्ण कहाँ थियो भने यो तिनटै पुलमा पुलको हाइट बढी भयो, माथिको क्वान्टिटी थिएन। माथिको क्वान्टिटी थिएन भने त्यो पुलबाट गराउन पनि गाह्रो भयो। त्यो मभन्दा पहिलाकै कुरो हो, म आएको पनि 5-6 महिना भयो। नतिजा के भयो भने त्यो काम यताबाट गराउने कि त्यताबाट गराउने, लास्टमा पोहोर साल भदौको हाराहारीमा त्यो त्यहीँबाट भियो गरेर गराउने गरी निर्णय भयो, त्यो त्यहाँबाट भएछ। अब भएपछि त्यहाँ के भयो भने काम भयो, काम हुने बेलामा अलिक जेनरली के हुन्छ भने पुलको छेउछाउमा, यो प्राविधिक समस्या हो, पुलको जता पनि पुल हेर्नुहोस्, पुलको दुवैतिर छेउछाउमा अलि रोलर राम्रोसँग नगुडेको कारणले अलिकति समस्या हुन्छ। त्यहाँ त अर्को समस्या के छ भने 5 देखि 6 मिटर तपाईँको हाई फिलिङ छ, त्यो हिसाबले त्यहाँ समस्या भएको हो। समस्या भएको तिनवटा। त्यसपछि दोस्रो तपाईँको के छ भने अर्को समस्या एउटा बडे भाइवाला छ, जहाँ तपाईँको 40 मिटरमा हो, जहाँ 400 मिटर पिच भएको छैन। उहाँले बडे भाइले तपाईँको सर्वोच्च अदालतमा मुद्दा नै हाल्नु भएछ, अनि मुद्दा हालेको कारण त्यहाँ काम गर्न पनि दिए छैन। हामी योभन्दा पहिलाको सिडिओ साहबसँग धेरै छलफल गरेको, तर त्यो भएन अदालतमा भएको कारण। तेस्रो कुरा एउटा ठुटे खोलानिरको हो। ठुटे खोलानिरको त के छ भने यो पनि सर्वविदित कुरो हो। त्यहाँ त अन्तर्राष्ट्रिय भारत र नेपालको इस्यु हो। त्यहाँ पहिला 3वटा कुलो जाँदै थियो, पछि एउटा कुलो पुरिएपछि दुईटा कुलो गइरहेछ। त्यहाँ अब माथि यसको अब ब्रिफ इन्फर्मेसन, डिटेल इन्फर्मेसन तपाईँको मन्त्रालयदेखि मेसीसँग भारत सरकारसँग गइसकेछ। त्यो त्यहाँबाट नटुङ्गो लागुन्जेलसम्म त्यो अलिकति गर्न गाह्रो छ। अब रह्यो मर्मतको कुरो, गुणस्तरको कुरो गर्दाखेरि जानी बुझी कसैले गुणस्तर बिगार्ने कुरो गर्दैन जुनसुकै प्राविधिकले भए पनि। तर कुरो के छ भने 300 किलोमिटरको रोड हो, कतै कतै भएको पनि हुन सक्छ, त्यसलाई नकार्न सकिँदैन। अब भएको नकार्न सकिँदैन, तर हो नै भन्ने भन्न पनि मिल्दैन। अब गुणस्तरको कुरो अब जानी बुझी कतैबाट केही भएको छैन, त्यो म प्रश्न भन्दैछु। अब कुरो भयो भने त्यो त्यहाँ क्रय कसरी भयो भने त्यो मान्छे गर्ने हो, गर्दा गर्दै केही भएछ, त्यो यस्तै त्रुटि हुन्छ भन्ने हिसाबले त्यो ठेक्का सम्पन्न गर्ने बेलामा, ठेक्का सम्पन्न गर्ने बित्तिकै त्यो ठेक्काको नेचर अनुसार, ठेक्काको सम्झौताको टर्म्स एन्ड कन्डिसन अनुसार एउटा डिएलपी पिरियड हुन्छ। डिएलपी भनेको डिफेक्ट लाइबिलिटी पिरियड।
त्यो भनेको के हो भने ठेक्का सम्पन्न भइसकेपछि निर्माण व्यवसायले त्यो रोडको त्यो योजनाको कति दिनसम्म रेखदेख गर्छ, यो यसमा व्यवस्थापन भएअनुसार यो ठेक्कामा 2 वर्षसम्म यसको डिएलपी पिरियड हो भन्नाले यो 2 वर्षसम्म जहाँ जे छुटफुट भयो त्यो सबैको तपाईँको के छ भने हेरचाह निर्माण व्यवसायीले गर्नुपर्छ। अनि यो 5वटा ठाउँमा जुन 3टा पुल र एउटा त के सिसौघारीमा जो क्रेक भएछ उसमा पनि हामी यहाँबाट र कन्सल्टेन्ट अफिसबाट निर्देशन गइसकेको छ। तर कुरो के छ भने अझ पानीको सिजन सकिएको छैन। अहिले भने त्यहाँ
यो मर्मत सुरु कहिले हुन्छ सर? यसमा ठिकै भनिदिनुहोस् न। यो जुन ठाउँमा भत्किएको छ नि त्यो ठाउँको मर्मत सुरु कहिले हुन्छ? एक महिना भइसकेको भत्किएको अहिलेसम्म आउनु भएको छैन हेर्नलाई।
अब भन्दैछु, त्यही समयमा भन्दैछु, त्यही समयमा भन्दैछु, त्यो ठाउँको अहिले नै मर्मत गर्यो भने अलिकति प्राविधिक दृष्टिकोणले उपयोग हुँदैन। अहिले हामी गर्ने हो के भने त्यहाँ गिटी राखेर बराबर गरिदिने हो। अनि यो रेनी सिजन सक्छ, रेनी सिजन सम्पन्न हुने बित्तिकै जति पनि डिस्टर्ब एरियाहरू छ त्यहाँ ब्ल्याक सबैको कालो पत्र उखेरेर अनि फेरि जुन ठाउँबाट सेटलमेन्ट भएछ त्यो यता पनि आधी मिटर जति उ गरेर अनि पुरैको पुरै रिरोलिङ, रिकम्प्याक्सन, रिग्रेभल अनि रिबेस अनि त्यसपछि डिबिएम अनि एसफाल्ट गरेर अनि मात्र मिलाउनु पर्छ भन्नाले कुरो गर्दाखेरि के हुन्छ भने यो भत्केको ठाउँको तपाईँको यो रेनी सिजन पछि अहिले तपाईँको के हुन्छ भने गिटी राखेर हामी बराबर गर्छु बेला बेलामा, तर यो रेनी सिजन सक्ने बित्तिकै त्यसको हाम्रो मेन्टेनेन्सतिर लाग्छु। त्यो मेरो भनाइ छ। अब लास्टमा के हुन्छ भने अलिकति अब एक दुईजना
हुन्छ, यहाँलाई यस पछाडि अन्य जिज्ञासाहरू आयो भने हामी फेरि पनि जोड्नेछौँ।
हुन्छ, एक दुईजना सहभागीहरूले निकुञ्जको बारेमा पनि अलिकति धेरै जोड कुरा गर्नुभएको थियो।
राख्न चाहे हामीसँग हुनुहुन्छ गाउँपालिका प्रमुख हुनुहुन्छ।
त निकुञ्ज
कोरोनाको यो भाइरसको बेला महत्त्वपूर्ण समय उहाँहरूको हामीले यहाँ आज आमन्त्रित गरेर यो मिटिङमा राखेका छौँ। त्यसकारण सबैजनालाई सटिकमा राख्न म अनुरोध गर्दछु। यहाँसम्म हामी फेरि पनि आउनेछौँ, केही गुनासाहरू राख्ने हामी फेरि पनि थोरै समय दिनेछौँ र यहाँलाई फेरि पनि बोल्न हामी अवसर दिनेछौँ।
अर्को कुरो के छ भने निकुञ्जको समय
हामीसँग जोडिनु भएको छ,
4.5 किलोमिटर रोडको जुन कुरो जुन छ त्यो अस्ति अस्ति पत्रकारज्यूहरूले एक दुईजना माननीयज्यूहरूले पनि म कहाँ फोन गर्नुभएको थियो, यसको अब के हुन्छ। अब उहाँलाई प्रश्न भनिसकेको छु, यसको जति बेलासम्म वन मन्त्रालयबाट टुङ्गो लाग्दैन त्यति बेलासम्म यसमा केही बढाउन मिल्दैन, त्यो कुरो छ। यति मात्र होइन, यसमा अर्को समस्या पनि छ जुन कि अस्ति ठुलै पत्र पत्रिकामा पनि आएको थियो। के आएको थियो भने रोडको बिचमा रुख राखेर तपाईँको पिच गरे हो हुलाकीले, होइन? त्यो समस्या कहाँ छ भने हामी त्यो पिच रुखहरू काट्नको लागि पहिलादेखि प्रयास गर्दा गर्दै अन्तिम फाइल हाम्रो कार्तिकमा नै गएछ, यो 77 को कार्तिकमा। त्यसमा पनि वन मन्त्रालयले केही सुनेन, अनि लास्टमा पुसमा पनि गयो, केही सुनेन। अब त्यति बेलासम्म निर्माण व्यवसाय लाई पनि रोकेर राख्न मिल्दैन, रोकेर राख्यो भने त उसलाई पनि केही क्षतिपूर्ण दिने बाध्यता हुन्छ। त्यो अनुसारले यथास्थितिमा गरे हो। यति मात्र भन्दै अनि अन्तमा त्यहाँ अरू अरू योजना हाम्रो अलि अनुभव पनि अलि पहाडदेखि तराईसम्म हुन्छ र त्यहाँको म स्थानीयवासीहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने म सुन्दाखेरि 4 महिनामा जाँदाखेरि पनि त्यहाँ सहयोग समन्वय दुइटै भएछ, सहयोग समन्वय भएछ। त्यहाँका स्थानीयहरू त्यो 4 किलोमिटर गर्नको लागि आफ्नो बुत्ता समेत लगाउनु भएछ, तर के छ भने त्यो बुताले लाग्दैन, त्यहाँ बुद्धिको आवश्यकता छ। बुद्धि कहाँ काम लाग्छ भने मन्त्रालयबाट त्यो उठाएर ल्याएपछि मात्र बन्नुपर्ने स्थिति छ। यति भन्दै समय सहभागीहरूलाई नमस्कार भन्दै गर्दै म आफ्नो दुई टुम यही सकाउन चाहन्छु।
धन्यवाद छ दरोगा प्रसादज्यूलाई। उहाँले आफ्ना केही कुराहरू राख्नुभयो। उहाँसँग तपाईँहरूले उहाँले आफ्ना कुरा राख्दै गर्दा मनमा आएका जिज्ञासा छन् भने हामी अन्त्यमा समेट्नेछौँ। यतिखेर म पर्सा जिल्ला समन्वय समितिका उपसभापति ठाकुर प्रसाद नेउपानेज्यूलाई जोड्न चाहन्छु र उहाँलाई म केही प्रश्न राख्न चाहन्छु। जिल्ला समन्वय समिति नाममै एउटा समन्वय गर्ने संस्था हो। हुलाकी सडकको यो अवस्था हुँदासम्म, यसरी भत्किँदासम्म उहाँ यहाँकै वासी पनि हुनुहुन्छ, ठोरीवासी पनि हुनुहुन्छ। त्यसको नाताले पनि विभिन्न तहका सरकार हुलाकी सडक र कन्स्ट्रक्सन बीच समन्वय गराउन उहाँको भूमिका के रह्यो, उहाँको प्रभावकारी भूमिका किन देखिन सकेन र उहाँको भनाइ के छ, सटिकमा राखिदिनु होला उपप्रमुखज्यू। यहाँको स्पिकर चाहिँ मैले अनम्युट भए जस्तो लागेन, अनम्युट गर्नुहोला आदरणीय उपप्रमुख ठाकुर प्रसाद नेउपानेज्यू। उहाँसँग हाम्रो त्यति सम्पर्क हुन सकेन, ठिकै छ, उहाँलाई त्यसपछि पनि हामी जोड्नेछौँ। यतिखेर हामी लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब मुख्य वक्ताहरूको केही कुराहरू हामीले सुन्नु छ र त्यसमा उहाँहरूले राखेको कुरामा केही जिज्ञासा भए त्यसपछि पनि समाधानका केही बाटोहरू हामी खोज्नेछौँ र तपाईँहरूका छोटा जिज्ञासाहरू हामी राख्न समय दिनेछौँ। यतिखेर हुलाकी सडकको यो निर्माणको क्रममा देखिएका विभिन्न समस्याहरू यहाँबाट उठेर केन्द्रसम्म पुगे। हुलाकी सडकका स्थानीय विषयहरू किन केन्द्रसम्म पुगे? यहाँ स्थानीय तहको सरकार छ, जिल्ला तहको प्रशासन छ, प्रदेश सरकार छ, तर ठोरी गाउँपालिका भित्र रहेको हुलाकी सडकका कुराहरू केन्द्र स्तरसम्म पुर्याउने एउटा वातावरण बन्यो र सामाजिक सञ्जालहरूमा देखिए अनुसार हामीलाई मिडियामा जानकारी प्राप्त भए अनुसार चाहिँ स्थानीय सरकार यो कुरामा मौन बस्यो भन्ने धेरै गुनासाहरू आएका छन् र यो हुलाकी निर्माणको सम्बन्धमा स्थानीय सरकारले कस्तो भूमिका खेल्यो र अहिले किन मौन देखिरहेको छ, यस सम्बन्धमा आफ्ना कुराहरू राखिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय पदमलाल श्रेष्ठज्यू, ठोरी गाउँपालिकाका अध्यक्षज्यूलाई म यस सम्बन्धमा आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षज्यू, यहाँको स्पिकर अनम्युट छ, अनम्युट गर्नुहोला, म्युट देखिएको छ। र प्राविधिक सहयोगी सुबोध सरलाई म अनुरोध गर्न चाहन्छु, ठोरी गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठ अध्यक्षज्यू,
हजुर सुन्नुभयो?
हजुर,
हेलो,
सुन्नुभयो?
यहाँको आवाज सुनिएको छ अध्यक्षज्यू, भन्न सक्नुहुन्छ।
नमस्कार।
हेलो।
हजुर हजुर, यहाँको आवाज हामीले सुनिराखेका छौँ अध्यक्षज्यू।
अब यहाँ कतिपय मित्रहरूले स्थानीय सरकार किन अब मौन बसियो भन्ने खालको कुराहरू आए र यो केन्द्रसम्म किन गयो, यहीँ किन हल भएन भन्ने कुराहरू पनि आए, होइन? अब जे भए पनि स्थानीय सरकार मौन बसेको भए काम यहाँसम्म आइपुग्दैन थियो। स्थानीय सरकार मौन बसेको छ कि छैन भन्ने क्रममा त एउटा काम हुनु, अर्को त हाम्रो हुलाकी सडक आयोजनाको जुन डी साहबले भर्खरै भन्नुभयो, पिएल श्रेष्ठले अथक प्रयास गर्नुभयो मौजाको लागि भनेर त्यहाँ लागिरहेको कुरा त उहाँले भन्नुभयो र हामीले सिडिओ कार्यालयमा बसेर मौजालाई कसरी कुन प्रक्रियामा दिने भनेर निर्णय गरेको कुरा पनि डी साहबले भन्नुभयो। र अब हुलाकी रोडलाई शिलान्यास गर्ने क्रमदेखि अहिलेसम्म आउने बेलासम्म एउटा रुख मात्रै काट्न कहीँ डिस्टर्ब गरे पनि, कहीँ खन्न डिस्टर्ब गरे पनि, अथवा निकुञ्जले ढुङ्गा गिटी बालो नदिए पनि त्यहाँ गएर छलफल गर्ने, कन्भिन्स गर्ने, समन्वय गर्ने सम्म काम गरेर हामीले यहाँसम्म ल्यायौँ। अब सामान्यत कुराहरू निकुञ्जले रोक्ने काम भयो अथवा केही क्र्याकहरू भए, यो विषयलाई अब स्थानीय सरकारले रोडमा गएर कराउने अथवा मिडियामा गएर कराउने काम ठिक होइन भन्ने मलाई लाग्छ। त्यो अनुसार चाहिँ अब हामीले मानव जानकारी गरायौँ, सिडिओ साहबसँग भयो कुरा, हुलाकी रोडसँग पनि भयो र साथै हाम्रो विभागमा पनि कुरा भयो र निकुञ्जसँग पनि कुरा भयो। तर यो एकदम कठिन थियो, जटिल थियो कि यो रोडमा कराएर हल्ला गरेर अथवा कुनै मन्त्रीलाई भेटेर डेलिगेसन गएर हुने सम्भावना थिएन। यसलाई समयमै साथीभाइहरूले डिस्टर्ब काहीँ न काहीँबाट नभएको भए सायद मलाई लाग्छ हाम्रो निर्माण व्यवसायी साथीहरूले, निर्माण कम्पनीले त्यसलाई सम्पन्न गरेर फर्किनुहुन्थ्यो, तर केही अलि समयमा सक्नु भएन।
र निकुञ्जसँग समन्वय गर्ने क्रममा चाहिँ अब वार्डन साहबले भन्नु यसलाई हामी फास्ट ट्र्याक मार्फत अब यसलाई इआई गरौँ, त्यस पछाडि अगाडि बढ्न सकिन्छ भन्ने कुरा त भयो। तर कुरा बुझ्दै जाँदा गहिरैमा अलिक पुग्दाखेरि त्यो फास्ट ट्र्याक मार्फत यसलाई इआई गरेर अगाडि जान सक्ने नसक्ने भन्दाखेरि त्यसलाई बुझ्दै जाँदा मेरो व्यक्तिगत रूपमा मैले के पाएँ भने त्यो सम्भव अलि थिएन, अलिक गाह्रो थियो, जटिल थियो। त्यसमा एउटै चिज के थियो भने ठोडीवासीहरूले साथीहरूको सहयोग जुन छ त्यही स्तरमा अन्य राजनीतिक दल भन्नुहोस् अथवा मिडियाहरू भन्नुहोस् अलि नकराइदिएको भए, काम हुँदै गर्ने हल्ला नगरेको भए भित्रभित्रै पिच भएर फर्किन पो सक्थ्यो कि। यस्तो धेरै निकुञ्जमा धेरै ठाउँमा छ, मिडियामा प्रचार नगर्ने काम चाहिँ दिन रात गर्ने छिटै सक्नेहरू धेरै ठाउँमा भएको छ, त्यो हुन सक्थ्यो। तर यो त अब पिएल श्रेष्ठको पालोमा यो पिच नबन्दिए हुन्थ्यो अथवा भत्काइदिए हुन्थ्यो भन्ने खालको धेरै मान्छेको सोचहरू पनि छ। धेरै मान्छेले विभिन्न किसिमको बहानामा अवरोधहरू खडा पनि गरेको छ, गरेकै थियो। तर जे भए पनि स्थानीय सरकारले मानव विभागसँग समन्वय गर्नेदेखि लिएर मानव हाम्रो निर्माण कम्पनीसँग भन्नुहोस् अथवा हुलाकी रोडको वीरगन्जको अफिस भन्नुहोस्, यो साहब भन्नुहोस्, स्थानीय जनताहरूलाई भन्नुहोस्, हामीले निर्माण गर्नेदेखि अथवा मौजादेखि हरेक चिजमा हामीले समन्वय गरेका छौँ, काम गरेका छौँ। मात्रै यति हो अहिले कि अब निकुञ्जले रोकेको काममा अरू साथीहरूले जस्तै गरी निकुञ्जको कार्यालयमा गएर तालाबन्दी गर्ने हैसियत गाउँपालिकाले राख्दैन र विभिन्न ती अघि केही प्राविधिक
अध्यक्षज्यू, यहाँले बोल्दै गर्दा मैले अलिकति यहाँ जोड्न चाहेँ। मुआब्जा सङ्घर्ष समिति नै बनाएर गाउँपालिका वार्ड नम्बर 5 का प्रताप पाखरिनको संयोजकत्वमा एउटा मुआब्जा समिति नै बनाएर चाहिँ उहाँहरूले सङ्घर्ष गरिराख्नु भएको थियो। आज उहाँले मलाई अनौपचारिक रूपमा पनि भन्नुभएको थियो म केही कुरा राख्छु भनेर, तर कारणवश उहाँलाई सम्पर्क गर्न सकिएन। उहाँको प्रतिनिधिको हिसाबमा मैले नै तपाईँलाई यो जिज्ञासा राखिदिएँ, मुआब्जाको लागि के भइरहेको छ? यहाँका हुलाकी सडकका सँग जति पनि जग्गा जोडिएका हुनुहुन्छ उहाँहरूको मुआब्जाको विषयमा चाहिँ गाउँपालिकाले पटक्कै पहल गरेर भन्ने उहाँको गुनासो छ।
मुआवजाको लागि चाहिँ ल ठिक छ, सुन्नुहोस्। अब प्रत्येक हुलाकी रोडमा पर्ने किसानहरूको नागरिकताको फोटोकपी र लाल पूर्जाको फोटोकपी 2 वर्ष अगाडि नै हुलाकी रोडमा गएर पेस गरेको, यो सबै थाहा छ। काम नभएको यो पनि काम हो। त्यस पछाडि पटक पटक मिटिङ भयो र यो फाइललाई सबलाई काठमाडौँमा विभागमा मन्त्रालयमा पठाउने काम भयो र अहिले भर्खर 2-3 महिना अगाडि फेरि फाइल फिर्ता भयो। कसरी फिर्ता भयो भने त्यस समयमा सुवर्णपुरको चाहिँ लाल पूर्जा निस्किएको थिएन र अहिले लाल पूर्जा भयो। त्यसको विस्तृत जानकारी, विस्तृत कागजपत्र ल्याउनु एउटा त्यो भयो। अर्को कुरो र हामीले जुन जम्मा गरेर वीरगन्जमा राखेर रेकर्ड बनाएर पठाएको जुन फाइल थियो त्यतिले नपुगेर किसानहरूले दिएको, जनताले दिएको, घरधुरीले दिएको निवेदन सहित फेरि ल्याउनुहोस् भनेर त्यो यहाँबाट पठाएको निवेदनलाई फेरि हामीले काठमाडौँ पठाएको छ, यहाँसम्म अहिले पुगेको छ। र पैसा जम्मा अहिले हुलाकी रोडमा बाँड्नुपर्ने 1 करोड पैसा त्यहाँ बाँकी भएको, त्यो 1 करोडले नपुग्ने भएर चाहिँ हामीले अलि धेरै पैसा एकैचोटि ल्याउन लागि हामी पहल गरेका छौँ। अहिले री भन्नुहोस् न, री कागजपत्र पुगेको छ। सुवर्णपुरको पुरानोदेखि नयाँ कागजपत्र सबै खोजेर डकुमेन्ट पठाउने काम भयो भने हाम्रो यतापट्टि निर्मल बस्ती ठोडीको हकमा चाहिँ किसानले दिएको निवेदन सहित त्यसलाई नै प्याक गरेर फेरि काठमाडौँ पठाउने काम भएको छ। यसरी गयो भन्नुहोस् न। हेलो,
हजुर,
यहाँसम्म अहिले मन्त्रालयमा चाहिँ किसानको निवेदन सहित मानव फारमहरू पुगेको छ काठमाडौँ।
हुन्छ अध्यक्षज्यू, यहाँलाई महत्त्वपूर्ण भनाइ राखिदिनु भयो र यस पछाडि पनि कुनै सवालहरू यहाँलाई आए भनेदेखि त्यसपछि हामी तपाईँलाई जोड्नेछौँ। अहिलेको लागि धन्यवाद छ। र यतिखेर हामी सिडिओ साहबलाई जोड्न चाहन्छौँ, उहाँका केही भनाइहरू सुन्नु छ, त्यस पछाडि स्थानीयले राखेका जिज्ञासा पनि त्यसको पनि जवाब उहाँले दिनु छ। अहिले भर्खरै भन्नुभयो मुआब्जाको विषय अलिकति उहाँले पनि चर्चा उठाउनु भयो। मुआब्जाको विषय अगाडि मुन्नाजीले पनि जोड्नु भएको थियो, सिडिओ साहबलाई केही प्रश्नहरू राख्नु भएको छ र यो मुआब्जाको विषयमा आएको छ। समग्र हुलाकी सडकलाई चाहिँ पर्सा जिल्ला प्रशासन कार्यालयले कसरी ह्यान्डल गरिराखिएको छ र कतिपयको गुनासो म तपाईँलाई ठ्याक्कै तोकेरै भन्न चाहन्छु। यस अघिका सिडिओ साहब नारायण भट्टराई हुनुहुन्थ्यो, उहाँको पालामा धेरै निगरानी पनि हुने गर्थ्यो, तर अहिले नयाँ सिडिओ साहब आएपछि चाहिँ त्यति निगरानी गरेको पाइएन। त्यसकै फलस्वरूप चाहिँ अहिलेको बाटोको जुन अवस्था हो त्यो हामीले चाहिँ भोगिराख्नु परेको छ भन्ने कुरा छ। यसमा समग्र कुराहरूलाई संक्षेपमा समेट्दै आफ्नो भनाइ राखिदिनु हुनुको लागि पर्सा जिल्लाका सिडिओ साहबलाई म हार्दिकताका साथ अनुरोध गर्दछु।
सिडिओ साहब हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्नुहुन्छ? सुन्नु भएको छ?
हजुर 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 सिडिओ साहब।
हजुर, कार्यक्रमका अध्यक्षज्यू, जिल्ला समन्वय प्रमुख उपप्रमुखज्यू, ठोरी गाउँपालिकाका अध्यक्षज्यू लगायत यो भर्चुअल मिटिङमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो चाहिँ अब यो अहिलेको यो विषम परिस्थितिमा पनि यहाँहरूले भर्चुअल माध्यमबाट ठोरीको यो चाहिँ हुलाकी राजमार्गको सन्दर्भमा जुन चासो देख्नुभयो यो चाहिँ आफैमा सराहनीय छ। खास गरेर यो सडकको सम्बन्धमा खास गरेर मैले यहाँ देखेको दुईटा कुराहरू चाहिँ मुख्य रूपमा समस्याको रूपमा यहाँहरूले उठाउनुभयो। बिचमा अलिकन लाइन कनेक्सन नभएर बिचमा सबैको कुराहरू मैले सुन्न पाइनँ। एउटा कुरा त यो चाहिँ यो दोस्रो खण्डको अथवा यो प्याकेज जुन 30 किलोमिटरको प्याकेज छ यसमा चाहिँ 4.5-5 किलोमिटर कति सडक चाहिँ नबन्दै केही कारणहरूले बन्न बाँकी रहेको, निर्माण सम्पन्न हुन बाँकी रहेको र त्यसलाई पुरा गर्नुपर्ने अवस्था। अर्को चाहिँ बनिसकेको सडकहरूमा पनि केही एक दुई ठाउँहरूमा जुन चाहिँ अलिक क्र्याक देखिएको छ, ध्वजा फाटेको छ अथवा चाहिँ त्यो चाहिँ बाटो भत्केको के छ समस्या देखिएको छ। यी दुईटा कुराहरू नै अहिले मेजर कुरा जस्तो मलाई लाग्यो। पहिलो कुरा त यहाँहरूले उठाएका धेरै कुराहरू अब सडक आयोजना र ठोरी गाउँपालिकाको अध्यक्षज्यूले पनि धेरै कुराहरू प्रकाश पारिसक्नु भएको छ। अब यो चाहिँ अहिले मुख्य गरेर यहाँ कुरो पनि आयो कि सिडिओ साहबबाट बाटोको अनुगमन भएन अथवा यसको निगरानी भएन, यता चासो दिएन भन्ने खालको कुरो पनि तपाईँहरूले गर्नुभयो। म आएको अब पर्सि 22 गते 2 महिना पुग्दैछ पर्सा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आएको। मलाई लाग्छ म आइसकेपछि हुलाकी सडकको सन्दर्भमा मैले यो चाहिँ हुलाकी सडक आयोजनाका प्रमुखज्यूसँग चाहिँ पनि म सोधपुछ गरेको थिएँ, जानकारी लिएको थिएँ र मलाई लाग्छ म आएको 4-5 दिनभित्रै होला, 4-5 दिनभित्रै म चाहिँ त्यहाँ ठोरीमा आएको थिएँ र सर मैले सबैको सडक हेरेँ, त्यो अन्तिम पोइन्टसम्म गएरै मैले हेरेँ। त्यति बेला हाम्रो निर्माण व्यवसायको तर्फबाट उद्धव पनि नै हुनुहुन्थ्यो र हेरेँ र त्यहाँ चाहिँ अब यो निकुञ्ज क्षेत्रमा पर्ने EIA गर्नुपर्ने कारणले, EIA नभएको कारणले र कोही ठाउँमा चाहिँ तपाईँको त्यो एउटा त्यो के अरे ठोके खोला हो के अरे, त्यो त्यहाँनिर चाहिँ पुलको त्यो कुला यी ठाउँ त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मलाई लाग्छ जति भन्ने मैले बुझेको थिएँ त्यति बेला त्यो चाहिँ कम्प्लिट हुन नसकेको अवस्था ती कारणहरू रहेछन् भन्ने कुरो बुझेँ र त्यसमा अब यहाँहरूले पनि पहल गर्नुभएको छ स्थानीय लेभलबाट, अब जिल्ला प्रशासन कार्यालयबाट पनि, र यो कुरो चाहिँ माथि केन्द्रमा पनि पुगिसकेको अवस्था छ। अब यसलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ, कहाँ के सहयोग चाहिन्छ र कसरी जाने, म तपाईँहरूसँगै सहकार्य गरेर अगाडि चाहिँ हामी बढाउँला। अब अहिले जुन बनिसकेको सडक यो चाहिँ अब किन अहिले हस्तान्तरण भइसकेको सडक अहिले तत्कालै बन्दा बन्दै नै यो चाहिँ ध्वजा फाट्यो, भाँचियो, बिग्रियो, भत्कियो भन्ने खालको कुरो छ। त्यसमा त्यो मलाई सुन्दा बित्तिकै मलाई पनि ध्यान आकर्षण भयो। मैले चाहिँ आयोजना प्रमुखज्यूलाई तुरुन्तै फोन गरेर उहाँलाई भनेको थिएँ यो के कारणले यस्तो भयो होइन, तुरुन्तै चाहिँ तपाईँको कहाँनिर कसको फल्ट हो के हो, यो समस्याको समाधान गरिहाल्नुहोस् भन्ने खालको कुरा गरेको थिएँ। अब यहाँलाई थाहा छ हस्तान्तरण भएको मितिले पनि 2 वर्षसम्म सडकको त्यो के अरे निर्माणको चाहिँ लाइबिलिटी सम्बन्धित निर्माण व्यवसायी अथवा निर्माण कम्पनीको नै हुने नै हुँदाखेरि त्यहाँ भएको मर्मत र टुटेफुटेका त्यो भएका कुराहरूको आपसमा त्यो चाहिँ हुने नै छ, त्यसको मर्मत हुने छ। यसै बिचमा पनि हाम्रो चाहिँ तपाईँको गुणस्तरको कमी भएको कारणले अथवा कसैको नेग्लिजेन्सको कारणले कहीँ फल्ट भएको कारणले त्यस्तो भयो भने त्यसमा पनि विचार पुऱ्याउनु र ध्यान पुऱ्याउनु पर्ने हुन्छ। अब यहाँ धेरै कुरा भयो, तत्काल के अरे त्यो अलिकति हाइटमा थियो, पुलको कारणले गर्दाखेरि अलिकति जमिन हाइटमा थियो, धेरै पुर्न पऱ्यो, फिलिङ गरियो, फिलिङ गरिसकेपछि त्यसलाई फेरि तत्कालै चाहिँ त्यहाँ पिच गर्दाखेरि यो समस्या आएको भन्ने कुरा पनि मैले सुने आजको प्रस्तुतिमा। र अस्ति मैले बुझ्दाखेरि हाम्रो आयोजना प्रमुख हुलाकी सडक आयोजना प्रमुखले मैले बुझ्दाखेरि उहाँले पनि त्यसै भन्नुभएको, यो फिलिङ गरियो, फिलिङ गरिसकेपछि केही समय राख्नुपर्ने अथवा त्यो तत्काल पछि फिलिङमाथि पिच गर्दाखेरि यस्तो भएको भन्ने कुरो भयो। अब यसलाई अब अहिले त बर्खा सिजन अब सुरु हुने अवस्था छ, बर्खा सकिएपछि हुन्छ कि टेक्निकल्ली कति बेला चाहिँ फिट हुन्छ त्यो तत्कालै त्यसको चाहिँ रिपेयर गर्ने, मर्मत समार गर्ने काम चाहिँ हुने नै छ। त्यतापट्टि म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र अहिले यहाँलाई थाहा नै छ, अब हामी अहिले एक महिनाभन्दा बढी भइसक्यो बढी भइसक्यो, निषेधाज्ञा जारी गरेका छौँ। हाम्रो संयुक्त प्रयास, सम्पूर्ण प्रयास भनेको कोभिड नियन्त्रण, रोकथाम र उपचारको व्यवस्थापन गर्नेमा खटिएको कारणले गर्दाखेरि त्यतातिर फ्रिक्वेन्टली आउन, सडकको अवस्था हेर्न र त्यस्तो चाहिँ अलिकन भएको कमी भएको जस्तो देखेको। हाम्रो प्राथमिकता भनेको अहिले पर्सा जिल्लामै कोभिडको कसरी नियन्त्रण गर्ने, यसको रोकथाम कसरी गर्ने, उपचारको व्यवस्थापन कसरी गर्ने, यहाँको नागरिकहरूलाई कसरी हामी चाहिँ यहाँहरूको चाहिँ ज्यान बचाउने भन्ने यतापट्टि नै लागेको कारणले गर्दाखेरि म त्यहाँ फिजिकल्ली त्यहाँ आउन नभएको मात्रै हो। मैले अघि नै भने 4-5 दिन म आएर हाजिर भएको 4-5 दिन म त्यहाँ आएर पहिलोचोटि चाहिँ म निस्केको भनेको ठोरीमै हो र मैले सोधेको भनेको चाहिँ हुलाकी सडकै बारेमा हो र त्यो थ्रोली हेरेको पनि अवस्था हो। यसमा अब यो निषेधाज्ञा पनि अलिक मोकुलो होस्, यो चाहिँ सङ्क्रमणको अलिकति घटिसकेपछि त्यहाँ आएर सबै फिजिकल्ली हेरेर कहाँ के गर्नुपर्छ हामी चाहिँ संयुक्त रूपमा यहाँहरूसँगै सहकार्य गरेर अगाडि बढाउँला भन्ने मैले यहाँहरूलाई अनुरोध। Thank you.
Sir आउनुभयो, ठोरीको अवलोकन गर्नुभयो, जति हाम्रो फिल्ड इन्चार्जज्यूले भन्नुभएको छ पुरानै पुलको वरिपरि जस्तो 8 घरे भन्ने ठाउँ छ, 8 घरेको पुरानो पुल हो र त्यो पुरानो पुलको छेउमा पनि अहिले भत्किने क्रम सुरु भएको छ, त्यो त पुरानै पुल हो। त्यस्ता कैयौँ उदाहरणहरू छन् जुन चाहिँ ठेकेदारले प्रष्टसँग देख्न सकिन्छ लापरवाही गरेकै छ सर। अब हाम्रो चिन्ता र चासो भनेको बर्खा सुरु हुन अगावै यो हालत छ भने अब बर्खामा बाटो बन्द हुने हो कि भन्ने चिन्ता छ सर। यतातर्फ जिल्ला प्रशासन कार्यालय को अबको रणनीति के हुन्छ सर? सिधा उत्तर चाहे सर।
हजुर, एक त यो साउन्ड त्यति राम्रो नसुनेको कारणले पनि म सबै तपाईँको कुरा बुझ्न सकिनँ होइन। अब यसो हेलो, सुन्नु भएको छ?
सुनिया सर, सुनिया सर, प्लिज।
म चाहिँ यसै बिचमा पनि एकपटक त्यता आएर त्यसको चाहिँ भौतिक रूपमै मैले सबै सडक हेर्छु र हुलाकी सडक आयोजनाको कार्य प्रमुख आयोजना प्रमुखज्यूसँग म छिट्टी बसेर त्यसको वास्तवमा मैले अहिले त्यहाँको जायजा लिनु नै पर्ने छ कि मैले चाहिँ तपाईँहरूको केही अलिकति सामाजिक सञ्जालमा आएको र पहिलोचोटि आफूले अनुभव गर्दा देखेको कुरा मात्र। यो पछिल्लो जुन यो अहिले चाहिँ यो हस्तान्तरण भइसकेपछि अहिले चाहिँ जुन भत्किएको छ, ध्वजा फाटेको छ, जहाँ समस्या आएको छ, यो बारेमा मैले पनि कहाँ के भएको, टेक्निकल्ली कसको मिस्टेक हो कि अथवा गुणस्तर कमजोर भएर हो कि अथवा केही टेक्निकल प्राविधिक गडबडीले हो कि, यी सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। म आयोजना प्रमुखसँग बसेर सबै कुरा डिटेलमा बुझिसकेपछि कहाँ के कस्तो निर्देशन गर्नुपर्ने, कहाँ कुरा गर्नुपर्ने चाहिँ गरौँला। अब अहिले के छ भने लाइबिलिटी हामीसँग बाँकी नै भएकोले त्यहाँ जे जति कोटी भएको छन् त्यो सच्याउने काम चाहिँ निर्माण व्यवसायिक निर्माण कम्पनीबाट नै हुनेछ भन्ने कुरा पनि म यहाँबाट जानकारी गराउँछु।
अब जस्तो सर जिल्ला प्रशासन कार्यालयसँग सिधा जोडिएको विषय भनेको यहाँको जनताको मुआवजाको चिन्ता हो सर, त्यो विषयमा अब के हुन्छ सर?
हजुर, रिपिट फेरि फेरि रिपिट गर्नुहोस् त, तपाईँको भनाइ आवाज सुनिएन।
अब जस्तो सर जिल्ला प्रशासन कार्यालयसँग सिधा जोडिएको जनताको जिज्ञासा भनेको हुलाकी सडकले चर्चेको जुन जमिन र घरको मुआवजाको विषय छ सर, अब त्यसको विषयमा के हुन्छ सर?
ए अब यस्तो छ, मुआब्जाको सन्दर्भमा के भने सडकको मुआब्जा दिनुपर्ने भनेर नेपाल सरकारबाट निर्माण भएपछि मैले जिल्ला मुआब्जा निर्धारण समितिको अध्यक्षको हैसियतले तपाईँको चाहिँ मुआब्जा दिने निर्णय भइसकेपछि मुआब्जाको दर निर्धारण गर्ने काम, फेसिलिटेसन गर्ने काम त्यो चाहिँ हामीबाट हुन्छ। अहिले चाहिँ यसको अवस्था कस्तो हो, मुआब्जा दिने भनेर सरकारबाट क्याबिनेटबाट डिसिजन भइसकेको अवस्था हो कि के छ, प्रारम्भिक कारवाहीहरू भएको अवस्था छ कि छैन, कति चाहिँ के पर्छ। पहिलो कुरा त मुआब्जा भनेको कुरा कुनै पनि विकास निर्माण अथवा सडक आयोजना निर्माण गर्नको लागि सरकारले चाहिँ तपाईँको जग्गा लिने भनेर क्याबिनेटले निर्णय गरिसकेपछि अनि त्यसपछि प्रारम्भिक कारवाही सुरु भइसकेपछि मुआब्जाको दर निर्धारण गर्ने कुरा हुन्छ र अरू चाहिँ बाँकी प्रक्रिया हुन्छ। त्यो सन्दर्भमा अब तपाईँको पहिला नै तपाईँको सडकले चर्चेको अथवा सार्वजनिक सडकको जग्गा नै भएको अवस्थामा हो कि अथवा व्यक्तिहरूको जग्गा मुआब्जा दिने निर्णय गरेर क्याबिनेटले मुआब्जा दिने र गरिब व्यक्तिको जग्गा लिने गरी भएको, त्यो सबै कुरा बुझ्नुपर्ने हुन्छ एकचोटि। त्यसो भयो भने हामी त्यो मुआब्जाको सन्दर्भमा बल्ल म केही भन्न सक्छु।
अब जस्तो कहिलेसम्म होला सर? यहाँको जनताहरू त आशामा हुनुहुन्छ होइन, धेरै लामो समय भयो सर, कहिलेसम्म ठ्याक्कै समय भन्न सकिन्छ सर? कहिलेसम्म यो प्रोसेस सुरु हुन्छ अथवा सरले कहिलेसम्म यसको प्रक्रिया थाल्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँ सुन्नु, मैले अहिले तपाईँको अहिलेका हामी अब जेठको 30 गतेसम्म निषेधाज्ञा नै छ। अहिले निषेधाज्ञाको समयमा सकभर अब हामीले यस्तै भर्चुअल मिटिङ गरेर यो विषयलाई हामी सबैले जानकारीमा ल्याउँ, छलफल गऱ्यौँ, अन्तर्क्रिया भयो र सबैको चाहिँ गम्भीर चासो पनि भएको छ। अब यस सन्दर्भमा मैले पहिला त यो सडकको हुलाकी सडक आयोजनाको आयोजना प्रमुख, त्यहाँ गाउँपालिकाको अध्यक्षज्यू लगायत सरोकारवालाहरूसँग एकचोटि बसेर सबै कुरा मैले पनि बुझ्नुपर्ने अवस्था छ। त्यो भयो भने हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि बाँकी रहेका जे जे समस्या छन् यी समस्याहरू हल गर्ने, प्याकेजमै हल गर्ने गरी हामी अगाडि बढ्छौँ।
हजुर हुन्छ। अब हामी ठोडीका स्थानीय सरकारका प्रमुखसँग कुराकानी गर्छौँ। अब यहाँले पक्कै पनि सिडिओ साहबको कुरा सुन्नुभयो। अब मुआब्जाको लागि यहाँले पहल, यहाँको पहल अब अगाडि के हुन्छ?
मुआवजाको लागि
ठोडी गाउँपालिका
अब मुआवजाको लागि चाहिँ काठमाडौँमा अर्थ मन्त्रालयमा र काठमाडौँमा विभागमा, मुख्यतः अर्थ मन्त्रालयमा नै अब पहल हुनुपर्छ। सिडिओ कार्यालयमा हुनुपर्ने, वीरगञ्जको हुलाकी रोड हुनुपर्ने कामहरू भइसक्यो। र अब व्यक्ति व्यक्तिको किसानहरूको जग्गा धनीको लाल पूर्जाको र नागरिकताको फोटोकपी सहितको निवेदन मन्त्रालय पठाइसकेको छ। अब मन्त्रालयमा बाट ल्याउने र त्यस पछाडि किसानहरूलाई बाँड्ने काम मात्रै हो। अब सिडिओ कार्यालयबाट गर्नुपर्ने जुन निर्णय गरिसकेको छ, रेट निर्धारण पनि गरिसकेको छ, कसरी कसरी दिने भन्ने कुरा पनि भइसकेको छ। र आइहाल्यो भने कति यो जुन कुन वार्डबाट सुरु गर्ने भन्ने टाइपको एक खालको गफहरू पनि त्यसमा मानव कुराहरू भएको। त्यसले गर्दा अबको पहल भनेको मन्त्रालयमा हुने हो, सिडिओ कार्यालयमा अथवा गाउँपालिकामा अथवा हुलाकी सडकको वीरगञ्ज कार्यालयमा होइन कि यताबाट गर्नुपर्ने प्रक्रिया पुगेर मन्त्रालय गइसकेको छ। अर्थ मन्त्रालयमा नै अब लगाउनु पर्ने बेला छ। हेलो हेलो,
अब यहाँले यो अर्थ मन्त्रालय जाने प्रक्रिया कसरी प्रारम्भ गर्नुहुन्छ?
चलिराखेको हुन्छ नि यो कहिले प्रारम्भ भन्ने अथवा यो आइतबार सोमबार मङ्गलबार यस्तो भन्ने यस्तो हुँदैन। यो मङ्गलबार पनि हुन्छ, आइतबार हुन्छ, जति बेला भेट्यो त्यही हुन्छ, जति बेला पुगेको हुन्छ जाने कोसिस हुन्छ, यो त भइरहेछ नि। यसमा मौसमी टाइपको हुँदैन कि यो त गएको गएकै हुन्छ। कोही बेला महिनामा दुईचोटि पुगिन्छ, कोही बेला एकचोटि पुगिन्छ, कोही बेला महिनामा तिनचोटि पुगिन्छ।
म एकैछिन फेरि आउँछु। अहिले चाहिँ ठोडीका सामाजिक पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ बृहस्पति कृष्ण श्रेष्ठज्यू भएको छ। अब म उहाँलाई आफ्नो जिज्ञासा राखिदिनुको लागि अनुरोध गर्छु। यहाँले समयको पाबन्दी बुझ्नु भएको छ। अब क्रममा प्लिज आदरणीय व्यक्ति बृहस्पति कृष्ण श्रेष्ठ अनम्युट गर्नुहोला। बृहस्पति कृष्ण श्रेष्ठज्यू, यहाँको माइक अनम्युट गर्नुहोला प्लिज।
मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सुनिए सर, सुनिए हस् प्लिज।
आज यो भर्चुअल कार्यक्रमबाट हुलाकी सडकको सन्दर्भमा सबै उपभोक्ता लगायत सरकारवालाहरूको आफ्नो जिज्ञासा र कार्य प्रगतिको बारेमा राख्ने अवसर प्राप्त लागि तपाईँहरूलाई हार्दिक धन्यवाद। र विशेष गरेर यस हुलाकी सडक सम्बन्धमा प्राविधिक तर्फबाट दरोगाजी र ठेकदारको तर्फबाट उद्धवजी र हाम्रो स्थानीय सरकारको नेतृत्व गरिरहेको पिएलजी लगायत अरू साथीहरूले पनि धेरै कुराहरू राख्नुभएको छ। विशेष गरेर राख्नुभएका साथीहरू मध्येमा हाम्रा यो प्राविधिकको तर्फबाट दरोगाजी र पिएलजीले राख्नुभएको विषयमा म केही ध्यानाकर्षण गर्न चाहन्छु। भन्नुभयो यो सम्बन्धमा धेरै साथीहरूले गुणस्तरको बारेमा कुराहरू निकाले, काम अधुरो छोडीको चाहिँ नि 1 नम्बर र 2 नम्बर वारको काम अधुरो भएको, रुखहरू कटान नभएर चाहिँ नि जीवधनको क्षति हुने अवस्थाका कुराहरू, मुआवजाका कुराहरू, ठुटे खोलामा कलभर्ट निर्माण नभएका कुराहरू लगायत यावत यावत विषयका चाहिँ नि कुराहरू यहाँहरूले राख्नुभएछ। निर्माण सुरु हुने बेलामा हाम्रा नेपाली काङ्ग्रेसका मन्त्री रमेश लेखकको पालामा यो निर्माणको ठेक्का भयो र कार्यक्रम यो चाहिँ सञ्चालन गर्ने क्रममा वर्तमान स्थानीय निकायको सरकार र केन्द्रीय सरकार नेकपाको सरकारको कार्यकालमा यो कार्यक्रम सुरु, यो अहिले कार्यक्रम सञ्चालनमा रहेको छ। र आज जति पनि यो गुणस्तरका विषयहरूदेखि लिएर अधुरो कामहरू अधुरो हुनेदेखि लिएर मुआब्जाका विषयहरूदेखि लिएर रुख कटान हुन धनको क्षति हुनेसम्म को कुराहरूदेखि लिएर अन्य समस्याहरूको सम्पूर्णको जिम्मेवारी उहाँहरूले नलिकन र चाहिँ यो उपभोक्तादेखि लिएर प्राकृतिक अन्य विषयहरूमा चाहिँ प्रश्न पर्ने किसिमको कामहरू आएको छ। त्यस कारणले गर्दाखेरि यसमा गम्भीर उपभोक्ताहरूको चाहिँ गम्भीर ध्यानाकर्षण भएर उहाँहरूले चाहिँ नि यस सम्बन्धमा ध्यानाकर्षण नभएको कारणले गर्दाखेरि नै अफ्रिका विकास निर्माणमा संलग्न साथीहरूले काठमाडौँसम्म यसको डेलिगेसन जानुपर्ने वातावरण बन्न पुग्यो। वास्तवमा हाम्रा पिएलजीले भन्नुभयो हामीहरूले धेरै समन्वयका कामहरू गरेका छौँ। वास्तवमा समन्वयको काम यहाँसम्म भयो कि राष्ट्रिय निकुञ्जको नियम अनुसार त्यस चितवन राष्ट्रिय निकुञ्जका भौतिक सामग्रीहरू सिकारीबास खोलाभन्दा उता जाने नियम कानुनमा छैन, तर ठेकदारको सुविधाको लागि त्यो भौतिक सामग्रीहरू चाहिँ चमरी रोलदेखि लिएर वीरगञ्जसम्म पुर्याउनको लागि उहाँले निर्माण सहयोग चाहिँ गर्नुभएको चाहिँ पक्कै छ। यो यसको साथसाथमा अन्य निर्माण कार्यहरूमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ, जसले गर्दाखेरि उपभोक्ताहरूले पहाडबाट आएर तराईमा बसोबास गरिसकेपछि हामीहरू तराईमा आएर पानी यातायात लगायतको सुविधाहरू पाउँछु भनेर आएर लगभग चाहिँ 3-4 दशकसम्म चाहिँ यो सुविधाहरू उपलब्ध गर्न पाएका थिएनन्। आज यो सुविधाहरू प्राप्त हुने क्रममा आफ्नो सुविधाहरू कटौती होला भनेर उपभोक्ताहरूले गुणस्तरका बारेमा कुराहरू गर्न सकेनन्। निकुञ्जको चाहिँ यो चाहिँ नियम कानुनहरूको विषयमा चाहिँ कुराहरू गर्न सकेनन्। तर हाम्रो चाहिँ पिएलजीले भन्नु मेरो कार्यकालमा चाहिँ यो सडक नबनोस् भन्ने चाहनाहरू धेरैले राखेका लाञ्छनाहरू लगाउनु र यो लाञ्छनाहरू असाध्यै गलत छ। त्यहाँका हामीहरूले पर्सा जिल्लाका सम्पूर्ण अरू सडक निर्माणहरू भएका ठाउँमा धेरै मुआब्जाको कारणले गर्दाखेरि सडक निर्माण हुन नसकेका धेरै दृष्टान्तहरू हामीहरू हेर्न सक्छौँ। तर त्यहाँका उपभोक्ताहरूले यस विकास निर्माणलाई चाहिँ 4 दशकदेखि चाहिँ हाम्रो अभिलाषा हो, त्यो पुरा हुन्छ भनेदेखि हामी मुआब्जा भनेको चाहिँ कुनै समयमा लिउँला भन्ने चाहिँ आफ्नो मुआब्जा अथवा आफ्नो नम्बरी प्रजा चाहिँ छोडेर त्यो विकास निर्माणमा चाहिँ त्यो त्यहाँको उपभोक्ताहरूले सहयोग गरेको छ। नियम कानुनहरूमा पनि जेसुकै भए तापनि सडक बनिसकेपछि भोलि धेरौँला भन्ने किसिमले आशा र अटोट विश्वास गरेर चाहिँ त्यत्रो चाहिँ त्यहाँका उपभोक्ताहरूले सहयोग गरेका छन्। आज यो अन्तिम समयमा आएर हाम्रो चाहिँ 3 वर्ष लगभग चाहिँ यो कार्यकाल चाहिँ यो सडकको चाहिँ निर्माण कार्य भइरहेको 3 वर्षको दौरानमा गाउँपालिकाले थाहा भएन त्यो सडकमा चाहिँ रुख कटान अहिलेसम्म हुन सकेन, के कारणले हुन सकेन। गाउँमा चाहिँ तपाईँको माथि यो निकुञ्जसम्मको चाहिँ सडकको चाहिँ काम हुन सकेन, किन हुन सकेन? यावत गुणस्तरका विषयमा चाहिँ बर्मनगरका साथी युवा साथीहरूले, विजयवस्तुका युवा साथीहरूले गुणस्तरका विषयमा कुराहरू निकाले। हाम्रो गाउँपालिकामा चाहिँ प्राविधिकहरू छन्, हाम्रो गाउँका युवाहरूले चाहिँ ठेकदारसँग चाहिँ पाउटी जोरी गरेर लडाइँ गर्नुपर्ने अवस्था थिएन। गाउँपालिकाले चाहिँ आफ्ना प्राविधिकहरू खटाएर त्यहाँका चाहिँ युवाहरूलाई चाहिँ यो प्राविधिकहरूबाट गरेको काम चाहिँ गुणस्तर छ या चाहिँ गुणस्तरहीन छ भन्ने कुरा चाहिँ आफ्ना प्राविधिक खटाएर चाहिँ त्यसको बारेमा गुणस्तर कानुनको कुराहरू गरेर चाहिँ द्वन्द्वको समाधान गर्नुपर्ने ठाउँमा त्यहाँ चाहिँ गुणस्तरका कुरा गर्न लाग्यो भनेदेखि ठेकदारसँग चाहिँ पैसा खान लागेको भन्ने जस्ता चाहिँ लाञ्छनाहरू लगाएर गुणस्तरका कुरा गर्नेहरूलाई चाहिँ निस्तेज गर्ने प्रयास भएका छन्। त्यस कारणले गर्दाखेरि अहिलेको समस्या भनेको यी सम्पूर्ण लाञ्छनाहरू मात्र लगाएर चाहिँ यो सडकलाई चाहिँ गुणस्तर र चाहिँ यसलाई चाहिँ पूर्ण रूपले चाहिँ कार्य सम्पन्न गर्ने यसमा हातेजोरी यसमा सबैको चाहिँ सहकार्यको आवश्यकता छ। म भन्न चाहन्छु अहिलेको सम्बन्ध भनेको स्थानीय सरकार सङ्घीयता कुरा अनुसार स्थानीय सरकारको प्रमुख दायित्व रहन्छ। हामीहरूले निर्माण व्यवसाय पनि यस जिल्लाको होइन, काम गर्न आउने प्राविधिक पनि यो जिल्लाको होइन। सिडिओ साहेबसँग हामीहरूले गुणस्तरका कुराहरू गरिरहेका छौँ, त्यो पनि उहाँ पनि यस जिल्लाका होइनन्। त्यो सडकको उपभोग गर्ने हामी हौँ, त्यसको गुणस्तरको बारेमा चाहिँ नि लेखाजोखा गर्ने, त्यो गुणस्तरलाई कायम गराउने दिगो गर्ने जिम्मेवारी त्यहाँका हाम्रो स्थानीय निकाय र हामी सम्पूर्ण चाहिँ नि आम नागरिक उपभोक्ताहरूको जिम्मेवारीभित्र पर्छ। र यी सम्पूर्ण कामहरूको लागि कसरी कामहरू भइरहेका छन्, प्राविधिकहरूले गरिरहेको कामको गुणस्तरका बारेमा यस्तो यस्तो किसिमको भइरहेको छ, अहिले रुखको कुराहरू आइरहेको छ, मुआब्जाका कुराहरू आइरहेको छ, ठुटी खोलामा चाहिँ नि तपाईँ कलभर्ट निर्माण हुन सकिरहेको छैन, के कुराहरू आइरहेका छन्, 3 वर्षसम्म के चाहिँ यसको बारेमा चाहिँ उपलब्धि भयो त, त्यो बारेमा कहाँ छलफल भयो, के समस्याहरू चाहिँ त्यहाँको उपभोक्ताहरूले के असहयोग गरेर स्थानीय निकायलाई, हाम्रो चाहिँ नि दरोगाजीले भन्नुभयो धेरै सहयोग गरेको छ, सहयोग त गरेको छ त्यहाँको स्थानीयहरूले, तर के सहयोग गरेको के कुरा गर्यो भनेदेखि चाहिँ नि सडक चाहिँ नि निर्माण हुने काम रोकिन्छ, तपाईँहरूले चाहिँ धेरै अवरोध गर्नुभयो सडकको निर्माण हुने काम गर्नुहुन्छ भन्ने कुराहरूको कारणले गर्दाखेरि चाहिँ स्थानीय साथीहरूले चाहिँ नि त्यसको विषयमा कुरा गर्न चाहेन। त्यस कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको हाम्रो चाहिँ स्थानीय निकायदेखि लिएर प्राविधिक निकायदेखि लिएर सबैले चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि 4 दशकदेखिको चाहिँ नि हाम्रो चाहिँ अधुरो रहेको काम, हाम्रो सपना, त्यसलाई चाहिँ अगाडि लैजानुको लागि सम्पूर्णको सहकार्य र हात। त्यस कारण म भन्न चाहन्छु यहाँ उपस्थित हामीहरू जति पनि यस भर्चुअल मिटिङमा उपस्थित भएका सब साथीहरूको चाहिँ सहयोग हाम्रो प्राविधिकलाई पनि छ, हाम्रो चाहिँ गाउँपालिकालाई पनि छ र चाहिँ व्यावसायिक रूपमा चाहिँ उपस्थित हाम्रा निर्माण व्यवसायीलाई पनि छ।
बृहस्पतिजी,
त निर्माण व्यवसायीको यो योजना त छ, फुट डालो राज करो भन्ने त कस्तै छ। हाम्रा साथीहरूलाई स्थानीय रूपमा चाहिँ काम दिएर त्यसमा ललाइ फकाइ गरेर फसाएर काममा चाहिँ अवरोध गर्न नसकोस् भन्ने हिसाबले चाहिँ फुट डालो राज गरो भन्ने योजना हाम्रा व्यवसायीले गरे र हाम्रा स्थानीय साथीहरूले त्यो कुरा बुझ्न सकेनन्, हाम्रा वर्गले पनि त्यो कुराहरू बुझ्न सकेनन् र आफ्ना मान्छेले काम गरिरहेको छ भनेर चाहिँ त्यहाँ चाहिँ भएका छन्। सम्पूर्ण कुरो काम चाहिँ तपाईँको चाहिँ 2 नम्बर इँटाबाट भएको छ, 1 नम्बर भएको छ, तपाईँहरूले खोलेर हेर्न पनि सक्नुहुन्छ।
यहाँलाई मैले रोकेँ। अब धेरै
तपाईँको सिकारीवासभन्दा उत्तरपट्टिको चाहिँ पुल तपाईँको चाहिँ गुणस्तरहीन काम हुनको कारणले गर्दा सानो तपाईँको खोलाको आउन साथ पनि त्यो पुल भत्किन, यस्ता किसिमको आउने बर्खामा यस्ता भत्किने ठाउँहरू धेरै हुन सक्छ। तर चाहिँ हाम्रो दरोगाजीले भन्नुभयो 2 वर्षसम्म निर्माण व्यवसायीले चाहिँ तपाईँको त्यसको जिम्मेवारीको ठेक्का लिन्छ भन्ने कुराहरू आउँदाखेरि तर चाहिँ नि त्यसबाट चाहिँ नि सडकहरू अवरुद्ध भएर चाहिँ नि तपाईँको चाहिँ नि बिरामीहरू अन्य सबै कुराको क्षति भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
बृहस्पतिजी, ख्याल गर्ने गर्छु।
त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण कुराहरूलाई चाहिँ नि ध्यानमा राखेर म चाहिँ नि गाउँपालिकादेखि लिएर यो सामुदायिक एफएमदेखि लिएर म आफू स्वयं पनि र अन्य सम्पूर्ण यससँग सरोकार भएका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि हामीहरू खालि विवाद मात्र गरेर होइन, एक आपसमा हातेमालो गरेर यो कामलाई चाहिँ अझ बाँकी रहेकोलाई चाहिँ सम्पन्न गरौँ। म चाहिँ नि प्राविधिक स्तरमा चाहिँ नि दरोगाजीसँग एउटा प्रश्न गर्न चाहन्छु, जब प्राविधिक रूपमा चाहिँ नि यो काम सम्पन्न भएको छैन भनेदेखि हतार हतार चाहिँ नि नेपाल सरकारले यो चाहिँ नि काम सम्पन्न भएर हस्तान्तरण गरेर लिनुपर्ने के जरुरी, त्यसको के अप्ठ्यारो परेको थियो, के जरुरी परेको थियो, यसको विषयमा पनि गम्भीर ध्यान आकर्षण भएको छ। तपाईँको चाहिँ नि प्राविधिक कार्यालयसँग अर्को प्रश्न पनि छ, जब चाहिँ नि ठोडीको चाहिँ नि 1 नम्बर वार्ड र 2 नम्बर वार्डमा चाहिँ नि तपाईँको जङ्गलमा चाहिँ नि काम गर्नु छ भनेदेखि EIA काम 3 वर्षसम्म EIA नगरेर के हेरेर बसेको उनीहरू? र यसको बारेमा सम्पूर्ण जिम्मेवारी चाहिँ वर्तमान सरकार र प्राविधिक निकाय र स्थानीय निकायले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ। प्राविधिक रूपमा चाहिँ नि अहिले आएर चाहिँ नि वनले चाहिँ नि आफ्नो अधिकार क्षेत्रमा काम गर्नको लागि चाहिँ नि उसले आफ्नो त हेर्छ नि, तर चाहिँ त्यसको लागि चाहिँ नि प्राविधिक निकाय सडक कार्यालय चाहिँ आफ्नो तयारी फुटा नगरिकन चाहिँ त्यसमा चाहिँ काम गर्न जानलाई चाहिँ उनीहरूले सोच्नु पर्दैन।
बृहस्पतिजी, कृपया समय ख्याल राख्नु प्लिज।
अहिले आएर चाहिँ नि प्राविधिक भन्छ कि चाहिँ राजनीतिक व्यक्तिहरू अप्ठ्यारो परिसकेपछि राजनीतिक व्यक्तिहरूले चाहिँ त्यसमा सहयोग गर्नुपर्छ र तपाईँहरूले गर्नुभएको छ। सरासर भन्नुहुन्छ उहाँहरू, अहिले भर्खर भन्नुभयो दरोगाजीले कि चाहिँ नि वन मन्त्रालयको कागज ल्याउनुले त्यहाँको उपभोक्ताले ल्याइदिनु पर्ने यो वन मन्त्रालयको कागज, त्यो प्राविधिक हिसाबले चाहिँ सडक विभागको के काम, अहिलेको स्थानीय सरकारको के काम, अहिले वर्तमान सरकारको के काम? त्यस कारणले गर्दाखेरि यो चाहिँ अप्ठ्यारो पर्दाखेरि चाहिँ उपभोक्ता हेर्ने, अप्ठ्यारो पर्यो भनेदेखि चाहिँ राजनीतिक दल हेर्ने, सजिलो हुन्जेलसम्म चाहिँ नि गाउँपालिका पनि मिल्ने, तपाईँको चाहिँ प्राविधिक पनि मिल्ने, अनि त्यहाँबाट चाहिँ प्रशासन पनि मिल्ने, अनि त्यसपछि ठेकदार पनि मिल्ने।
बृहस्पति समक्ष हामी आउँछौँ। समयको बृहस्पतिजी,
अनि अप्ठ्यारो परेपछि राजनीतिक दल खोज्ने, सामाजिक व्यक्ति खोज्ने, अनि उपभोक्ता खोज्ने, सबैलाई खोज्दै हिँड्ने। आजसम्म खोज्नु परेन त्यो प्राविधिकले, त्यो प्राविधिक सडक कार्यालयसम्म कहाँ बसेको थियो? कहिले चाहिँ यसको बारेमा चाहिँ 3 वर्ष भयो, कहिले चाहिँ यसको बारेमा चाहिँ मेरो सडकमा काम
बृहस्पतिज्यू, यहाँलाई समयको पाबन्दी अनुसार फेरि पनि हामी समय दिन्छौँ, कृपया। बृहस्पति कृष्ण श्रेष्ठज्यू, यहाँलाई हामी समय उपलब्ध गराउँछौँ। अलिकति सटिकमा यहाँको महत्त्वपूर्ण प्रश्न छ, अलि हामीले सटिकमा जवाफ चाहेको हो। यहाँका जवाफ फेरि पनि यहाँका सवाल हामी फेरि पनि उठाउनेछौँ। यतिखेर यहाँको प्रश्नको सोझो र सटिक जवाफ दिनुहुनका लागि म गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। पीएल श्रेष्ठज्यू, उहाँले उठाएका सवालको सटिक जवाफ दिनुहुन यहाँलाई अनुरोध छ।
पिएलजी तपाईँको म्युट छ, म्युट, तपाईँको माइक म्युट छ, त्यसलाई पहिला अन गर्नुहोस्।
हेलो,
हो ल भयो।
हजुर हजुर, अहिले आवाज आएको छ अध्यक्षज्यू।
अब जुन ठुटे खोलाको कुरा छ, ठुटे खोला त्यो राष्ट्रिय लेभलको त्यो स्थानीय तहले हल हुन सक्दैन र यसको पटक पटक हामीले आफ्नो कुरा गएर सुनाएको पनि हो र त्यो अहिले सम्भव देखेन। अब यसको लागि हामी अझ पहल गर्दैछौँ, तर यति छिटै यो हल हुन्छ भन्ने मलाई चाहिँ लागिरहेको छैन। तर हामीले यसलाई छोडिरहेको छैनौँ। यो ठुटे खोलाको विषयमा मन्त्रालयमा गएर बोल्ने काम, सिडिओ कार्यालयमा गएर हामीले कुरा राख्ने काम भइराखेको छ र यो अलिक जटिल छ। अब यसको लागि केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले नै हल गर्नुपर्ने छ। र अर्को कुरो के छ भने ठोडीको स्थानीयहरूले कुरा उठाउँदै गर्दाखेरि गाउँपालिकाको प्राविधिक किन चेक गरेर भन्ने कुरा भयो। यो हाम्रो गाउँपालिकाको प्राविधिक हामीले इन्जिनियर पठाएर चेक गरेको कुरा म जानकारी गराउन चाहन्छु स्थानीयसँग राखेर, र हुलाकी रोडको जुन साइट इन्चार्ज उद्धवलाई पनि राखेर हामी ल जाउँ, अब स्पष्ट रूपमा के भएको जानुहोस् भनेर चेक गर्न हामीले पठाएका पनि छौँ। र यो चेक गर्ने समन्वय गर्नेमा त हामीले कुनै कमी गरेका छैनौँ। र अर्को कुरो जुन रुख काट्ने कुराहरू छ, रुख गाउँपालिकाले काट्दैन, रुख गाउँपालिकाले काट्नलाई स्वीकृति पनि दिँदैन। यो वन मन्त्रालयमा पहल गर्ने हो। वन मन्त्रालयमा ठेकेदार पक्ष साथीहरू कुदिरहनु भएको मैले देखेको छु, रिपोर्ट लिएको छु र हुलाकी सडकको साथीहरू कुदिरहनु भएको छ, म पनि गएर पटक पटक भनेको छु। र यो निकुञ्जभित्र पर्ने कारणले गर्दा यहाँ मात्रै होइन, मैले अन्त अन्त पनि रिपोर्ट लिएँ कि निकुञ्जतिर पर्ने रुखहरू सबै निकायहरू, सम्बन्धित सबै निकायहरू सकारात्मक भयो भने पनि 2-2.5 वर्ष मात्रै रुख काट्न नसक्दो रहेछ भने यो त हाम्रो निकुञ्ज पक्ष सकारात्मक नभएको बेला, रुख काट्न नदिरहेको बेला, त्यसले गर्दाखेरि पहल भएन, के भयो भन्ने कुरा भएन। अब पहल भएको भन्दा काम जटिल भयो र त्यो रुखहरू काट्न सकेन भन्नुहोस्। र यसको लागि हामीले गर्नुपर्ने कामहरू पहलहरू हाम्रो जारी छ र समन्वय गर्नेदेखि लिएर सहजीकरण गर्नेदेखि लिएर सबै काममा चाहिँ पछाडि मानव हल्ला गरे जस्तो छैन। र हामीले हाम्रो कार्यपालिकामा एक दुईपटक छलफल पनि चलेको छ। हुलाकी रोडको विषयमा धेरै छलफलहरू आवाजहरू उठिरहेको छ। यसको गुणस्तरको बारेमा यो के हो, यो साँच्चै कतै कमजोरी छ कि यो अब हाम्रो प्राविधिकभन्दा अलिक ठुलै चिज हो र भोलि सिडिओ कार्यालय अथवा विभाग भन्नुहोस् अथवा हुलाकी रोड भन्नुहोस्, अख्तियार भन्नुहोस्, मन्त्रालय भन्नुहोस्, कतै हामीले यसलाई निवेदनको रूपमा एउटा लेखेर पठाउनु पर्ने हुनसक्छ भन्ने खालको छलफलहरू भइराखेको छ र हामी चुप लाएर बसेका छैनौँ, हामीले हेरिरहेका छौँ र कुदिरहेको कता के छ, कता कटन भएको छ, कता पिच भत्किरहेको छ, कता पुलमा काम क्षति भएको छ, पिच कता भत्क्यो, सबै हामीले हेरेका छौँ। हामीले पनि यसको डाटा निकालेका छौँ र यसलाई हामीले विस्तृत रूपमा छलफल त हाम्रो जारी छ। छलफल त हाम्रो लगभग 2 दिन 3 दिन छलफल भइ नै रहेको छ सम्बन्धित ठाउँमा र यस्तो चित्त बुझ्दो खालको भएन भने हाम्रो मानव बुझाइमा यो कमजोरी हो भन्ने लाग्यो भने हामीले मानव हाम्रो छलफल छ कि हामी यसलाई अगाडि बढाउँछौँ। यो केसलाई मानव सिडिओ कार्यालयदेखि लिएर माथि अब विभाग मन्त्रालय अख्तियार कता कता जानुपर्ने हुन्छ, हामी जाने भन्ने खालको हाम्रै खालको छलफल चाहिँ भइरहेछ।
धन्यवाद अध्यक्षज्यू उहाँको जवाफका लागि। र एकजना साथीले अघिदेखि हात उठाइराख्नु भएको छ, दलबहादुर लामाज्यू, र उहाँले म्यासेज पनि गर्नुभएको छ, मेरा पनि केही सवाल छन् र उहाँलाई सटिकमा आफ्नो सवाल राख्नको लागि म अनुरोध गर्दछु। दलबहादुर लामाज्यू।
ल सबै मान्यजनहरूलाई चाहिँ नमस्कार है। अनि यो विषम परिस्थितिमा पनि अब यसरी चाहिँ हामीलाई चाहिँ हाम्रो गाउँको विकास निर्माणको काममा चाहिँ जोडिनको लागि अवसर प्रदान गर्नुभयो, तपाईँहरूलाई पहिला चाहिँ धेरै धेरै धन्यवाद है। अनि मैले चाहिँ केही कुरा यहाँ चाहिँ नोट गरेको छु, जस्तो कि हाम्रो ठेकेदार कम्पनी बानिया कम्पनीको रिप्रेजेन्ट गर्ने उद्धव नेउपानेजी नै हुनुहुन्छ क्या हो, उहाँले भन्नुभयो अनुसार मलाई लाग्यो अब ठेक्का चाहिँ लटरी लागेको हो, अनि हामीहरू जनताको लागि रोड चाहिँ के भनौँ यसलाई भिक्षामा पाए जस्तो होइन, त्यस्तो किसिमको शब्दले उहाँले उ गर्नुभयो। र ठ्याक्कै उहाँकै जस्तो मिल्ने मलाई योजना प्रमुखज्यूको पनि करिब करिब त्यस्तै लाग्यो होइन। राणा जस्तो उहाँले भन्नुभयो राणाकालदेखि चलिआएको योजना हो, आयोजना हो, बल्ल पायौँ, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो भने जस्तो कुरा गर्नुभयो। अनि यो चाहिँ मलाई अलिकति चित्त नबुझ्दो लाग्यो, किनकि अब राणाकालदेखि चलिआएको, राणाकालदेखि नै पहल भएको रोड भन्दैमा चाहिँ के गुणस्तरहीन बनाउन त मिल्दैन, मैले भन्न खोजेको कुरो त्यो। अनि जस्तो कि अब त्यो पुलको छेउछाउको चाहिँ अब यस्तो टेक्निकल टर्म्सहरू यस्तो यस्तो हुन्छ भन्नुभयो, तर भत्किने टर्म्स कहाँ लेखेको हुन्छ? त्यस्तो कहीँ पनि लेखेको हुँदैन होला। या त यो अब उहाँहरूले चाहिँ अब सिधा कुरा भन्न नसक्नु भएको हो अथवा चाहिँ अब के हो, तर पनि मेरो सोझो बुझाइमा पुल होस् या जुनसुकै के अरे ठाउँ होस्, यो सानोतिनो बर्खाको कारणले भत्किने भन्ने कुरा त कुनै पनि त्यस्तो प्रिन्सिपल त्यस्तो हुँदैन। यहाँ उहाँहरू चुक्नु भएको छ, यो कुरालाई उहाँहरूले चाहिँ अब स्वीकार गर्नुपर्छ। तर आफ्नो गल्ती स्वीकार नगर्ने, त्यसपछि कुरालाई चाहिँ अन्यत्र मोड्ने प्रयास चाहिँ नहोस्। मेरो चाहिँ अब यही।
धन्यवाद छ दलबहादुरजी, यहाँलाई महत्त्वपूर्ण सवाल उठाइदिनु भएको र यसको सोझो जवाब दिनको लागि म इन्जिनियर दरोगा प्रसादज्यूलाई अनुरोध गर्दछु। इन्जिनियर साहब, दरोगा प्रसाद यादवज्यू, यहाँले सुन्दै हुनुहुन्छ भने उहाँले राखेका सवालको जवाफ दिनुहोला। सायद प्राविधिक कुनै कठिनाइ हुन सक्छ। यस पछाडि यी समग्र विषय हामी अब अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब यो समग्र विषयका सम्बोधन कसरी हुन्छन्, कहिलेसम्ममा हुन्छन् र पर्साको जिल्ला प्रशासन कार्यालयले यसको लागि के पहल गर्छ, हुलाकी सडकको यो गति कहिले सुध्रन्छ र यो भत्किएका सडक कहिले निर्माण भइसक्छन् र बाँकी निर्माण कार्य कहिलेदेखि सुरु हुन्छ, यसको समग्र जवाफ दिनुहुनका लागि म पर्सा जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आज धेरै कुराहरू उठे, धेरै छलफलहरू भयो, धेरै अन्तर्क्रिया भयो र आफ्नो तर्फबाट कुरा राख्नुभयो। वास्तवमा आजको यो बैठकबाट म पनि एकदम वाइज, मैले पनि धेरै कुराहरू बुझ्ने मौका पाएँ। मैले अघि नै भनिसकेँ, बाटो एकचोटि हेरेको थिएँ र पहिलो राउन्डमा गर्दाखेरि इन डेप्थमा मैले बुझ्ने मौका पनि पाएको थिइनँ। आज तपाईँहरूको यस कार्यक्रम मार्फत धेरै कुरा बुझेँ। मुख्य गरेर अब सायद यो जिल्लामा हाजिर हुनुभन्दा पहिले नै हस्तान्तरण भइसकेको थियो, त्यतापट्टि नजाउँ। हस्तान्तरण भइसक्यो, हस्तान्तरण भएको बनेको बाटोमा जहाँ जे जति कमजोरीहरू भएका छन् अथवा जहाँ चाहिँ तपाईँको समस्या आएको छ, बिग्रेको छ, भत्किएको छ, त्यसको सन्दर्भमा अब हामी कोर टिम बसेर कम्तीमा पनि आयोजना प्रमुख, कन्सल्टेन्ट लगायत पालिका प्रमुखज्यूहरूसँग बसेर एकचोटि म छिटै नै एकचोटि भौतिक रूपमै त्यो चाहिँ हामीले हेरेर त्यसको चाहिँ एउटा जायजा लिने, त्यसपछि कहाँ कस्तो कमजोरी भएको ती नै हामी समीक्षा गर्नेछौँ र तत्काल त्यो बाटो अहिले नै बनाउन उपयुक्त हुन्छ कि अथवा एक दुई महिना हामी यो बर्खाको पिरियड सकिसकेपछि त्यसलाई जसको लायबिलिटी छ हाम्रो निर्माण कम्पनी, निर्माण व्यवसाय कम्पनी, उस मार्फत नै हामी बनाउँछौँ। नम्बर 1 त्यो भयो। अर्को कुरो जुन 5.5 किलोमिटर जति मैले थाहा पाएसम्म इआइए को कारणले, निकुञ्ज क्षेत्रभित्र पनि इआई को कारणले अनि त्यो एक ठाउँ त्यो ठोटे खोला त्यो पुल के अरे कुलोको विवादको कारणले र अरू त्यस्तो जहाँ समस्या छ त्यसको सन्दर्भमा सरकारवालाहरूसँग बसेर हामी चाहिँ स्थानीय स्तरबाट, स्थानीय प्रशासनको तर्फबाट जे गर्नुपर्छ चाहिँ हामी तयार छौँ, हामी गर्छौँ। र यहाँलाई यहाँ थाहा छ यो कुरो के निकुञ्जको इआइए गर्ने, निकुञ्ज क्षेत्रभित्र पर्ने त्यो इआइए गर्ने सन्दर्भमा जुन कुरा छ यो चाहिँ यहाँ हामीलाई मात्रै नभएर माथि चाहिँ सरकारमा पनि यो कुरा जानकारीमा आएको विषय हो। माथि पनि मन्त्रालयमा पनि पहल भएको छ। तपाईँहरू त्यहाँको स्थानीयवासीहरू माथि डेलिगेसन गएको अवस्था पनि मैले बुझेको छु र जहाँ जहाँ यो ध्यान आकर्षण हुनुपर्ने हो त्यहाँ पनि चाहिँ सबै कुरा पुगिसकेको छ। मलाई लाग्छ यसबाट छिटै हामी निकास पाउँछौँ जस्तो मलाई लाग्छ। र मैले यहाँहरूलाई के भन्छु भने अहिले जहाँ चाहिँ बिग्रिएको छ, समस्या आएको छ सडकमा जुन बनिसकेकोमा, त्यसको चाहिँ एकचोटि छिटै नै म पनि आएर हेर्छु। अनि पालिकाको अध्यक्षज्यूहरू, आयोजना प्रमुखहरू, ठेकेदार कम्पनी, निर्माण व्यवसाय कम्पनी र कन्सल्ट्यान्टहरूसँग बसेर हामी एक राउन्डको पछि कहाँ कति बिग्रन्छ त्यसको ढङ्गले चाहिँ सम्बोधन गर्न नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब मुआब्जाको सन्दर्भमा यो विषय मैले बुझेको छैन। यस सम्बन्धमा मैले आयोजनासँग एकचोटि सबै अहिले अध्यक्षज्यूले भन्नुभयो अब यहाँको समस्या केही छैन, स्थानीय स्तरमा समस्या छैन, माथि चाहिँ सबै कागजपत्र फाइलहरू मन्त्रालयमा गइसकेको छ, त्यहीँबाटै चाहिँ निकासा हुनु अथवा जे निर्णय हुनुपर्ने माथि भयो जस्तो मलाई लाग्यो। केही डकुमेन्टहरू पनि त्यसलाई हामी सहजीकरण गरेर माथि पठाइदिउँ अनि यस ढङ्गले चाहिँ हामी अगाडि बढ्यौँ भने यो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। हस्, thank you.
छ सिडिओ साहबलाई महत्त्वपूर्ण विचारका लागि। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। निकै लामो समय भइसकेको छ। कोभिड-19 को यो महामारीमा पूर्ण समय दिएर उहाँहरूले आजको बैठकमा सहभागी हुनुभयो, उहाँलाई धेरै धन्यवाद छ।
हेम सर, मैले थोरै
निकै लामो समय घर्किसकेको छ। आगामी दिनमा फेरि हामी बाँकी सवालहरू एउटा कार्यक्रम आयोजना गरेर प्रस्तुत गर्ने हामीले सोच बनाएका छौँ। दोस्रो चरणमा यहाँहरूलाई मनमा उठेका जिज्ञासाहरू राख्ने हामी पक्कै पनि अवसर दिनेछौँ। कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्णलाई धेरै धन्यवाद छ र यहाँहरूका सुझावहरू भए, प्रश्नहरू भए हामीलाई इनबक्स मार्फत सामुदायिक रेडियो विजयबस्तीको म्यासेन्जर मार्फत पनि राख्न सक्नुहुनेछ।
हेम सर,
यहाँहरूको म्यासेज हामी डाइरेक्ट सिडिओ साहबकोमा, गाउँपालिका प्रमुखकोमा, त्यस्तै सम्बन्धित निकायमा हामी पुर्याउने जमर्को गर्नेछौँ यस पछाडिका दिनहरूमा। आजको कार्यक्रममा आइदिनु भयो। कतिपय म यहाँ क्षमा प्रार्थी पनि छु, कतिपय विशिष्ट व्यक्तित्वहरूलाई हामीले एकछिन जोड्यौँ, उहाँहरूको बोली सुन्न सकेनौँ। जस्तै निर्मल बस्ती गाविसका पूर्व अध्यक्ष लालबहादुर श्रेष्ठ, त्यस्तै समाजसेवी रामबहादुर श्रेष्ठ, हामीले चितवन समन्वय समाजका अध्यक्ष चक्र कुमारजीलाई पनि आमन्त्रण गरेका थियौँ। त्यस्तै ठोरीका पूर्व अध्यक्ष उद्धव सापकोटाजीलाई पनि हामीले आमन्त्रण गरेका थियौँ, तर प्राविधिक कारणवश वडाध्यक्षहरू पनि केही जोडिन सक्नु भएन। आगामी दिनमा उहाँहरूको महत्त्वपूर्ण विचारहरू, महत्त्वपूर्ण भूमिकाहरू हामीले सुन्नेछौँ र आगामी दिनमा हामी टेक्निकल्ली अझै परिपक्व भए पछाडि उपस्थित हुनेछौँ।
हेम सर, हेम सर।
र आजको कार्यक्रममा सम्पूर्ण उपस्थितलाई सामुदायिक रेडियो विजयबस्तीको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ र कार्यक्रमको समग्र रूपमा धन्यवाद ज्ञापन गर्दै समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष तथा सामुदायिक रेडियो विजयबस्तीका अध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सम्पूर्ण अतिथिगण, प्रमुख अतिथि, विशेष अतिथि, नमस्कार। सम्पूर्ण अतिथिगण, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर तपाईँहरू यस कार्यक्रममा सहभागी हुनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि सरकारवालाहरू पनि, छोरीवासीहरू पनि एकदम उत्सुकता साथ हाम्रो यस कार्यक्रममा सहभागी हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। 2 घन्टाको समय दिनुभयो उहाँहरूले। सबै सरकारवालाहरूले पनि समस्यामा केन्द्रित भएर समस्या राख्नुभयो र सम्बन्धित पक्षले पनि समस्यामा केन्द्रित भएर नै समस्याको समाधानको विषयहरूतिर आफ्नो धारणा राख्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद छ। हामीले यो आजको मिटिङले अवश्य पनि यो हुलाकी र सडकमा भएको समस्याहरू, हुलाकी सडकमा भएको अवरोधहरू, हुलाकी सडकमा भएका चुनौतीहरूको समाधानतर्फ एक खुर्किला भने पनि अगाडि जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यसरी नै समाजका हरेक क्षेत्रका समस्याहरूलाई हामीले आगामी दिनहरूमा यसरी नै भर्चुअल मिटिङ गरेर हुन्छ कि अन्य मिटिङ, अब यो कोभिड-19 पछाडि त प्रत्यक्ष पनि हामी मिटिङ गर्न सक्छौँ, त्यस्तो मिटिङ गरेर हामी यस समस्याहरूलाई समाधानको बाटोतिर लाने कोसिस गर्छौँ। सामुदायिक रेडियोको यो पहल हुनेछ भन्दै आजको मिटिङमा फेरि पनि सबैलाई धन्यवाद दिँदै आजको यो भर्चुअल मिटिङ यहीँ समाप्त भयो घोषणा गर्दछु। धन्यवाद।
उपस्थित सम्पूर्णलाई धन्यवाद छ। आगामी दिनमा यस्तै कार्यक्रम भएमा
आगामी कार्यक्रम भएमा हामी उपस्थित हुनेछौँ।
सहकर्मी माधव
सहकर्मी माधव तिमल्सिना, चिरञ्जीवी सापकोटा सहित।
सापकोटा सहित बिदा हुन्छु। सम्पूर्णलाई फेरि पनि धन्यवाद र प्राविधिक रूपमा सहयोग गर्नुहुने प्रिय साथीहरू सोनम श्रेष्ठ, कुमुद शाहलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।